हेर्नु त यी
होपले अरे राम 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 होपले हो। यता आउनु न, यता आउनु, यता आउनु। ऊ अझै नमस्ते गर्दैछ। यता आउनु तपाईँ चाहिँ बाजे, यता आउनु।
होइन, कहाँ छ हौ यति बेलासम्म?
म त माथि माल हजुर
हिमाल, हिमालको चुच्चोमा।
निकै उयो म थाहा थिएन भएको कुरा।
अनि कसले खोजेर निकाल्यो यसरी?
हजुर यो हाम्रो
छोरी पनि मरिगयो, मऱ्यो माइती।
ए छोरी मर्यो ला। अनि उसको छोरीको नानीहरू छैनन्?
नाति चाहिँ छ होला हौ, नाति चाहिँ छ होला।
ए नाति चाहिँ छ, नाति नातिना छ।
एउटा नाति छ, एउटा कान्छा बुढापट्टिको जेठा बुढापट्टिको त ठुल्ठुलो यस्तै लाटे लाटे छ नि,
ए
ठुल्ठुलो भयो नि।
उनीहरू त छ नि।
ए
म मेरो कति 45 वर्ष निक्लेको हो।
45 सालमा निस्केको।
कहाँ गएको थिए यत्रो वर्षसम्म?
कहाँ बस्यौ त, कता गएको थियो?
म त म लौरे लगाएर
ऊ उहाँ यहाँ हाम्रो बाबु श्रेष्ठ उहाँ चाहिँ टिका लाउनु जानुभएको थियो आफ्नो मूल घर खोटाङ।
मैले मेरो गाउँमा टिका लाउन जाँदा उहाँलाई भेटेर लिएर आएको।
तपाईँको गाउँ कहाँ हो?
यो मेरो साथीले
मेरो खोटाङ।
ए
ल्याइदिएको।
अँ
उहाँको बेला बुझेको थिएँ होइन, उहाँ
हजुर हजुर। अँ अलिक पछाडि।
गाडी आउँछ होला अलिकति।
नमस्ते चिप्पा भनेर अनि
चिन्नुभयो उहाँलाई? चिन्नुभयो?
मलाई चिन्यौ कि चिन्यौ न?
म धेरै बुढो पनि भएको छैन, बुढो पनि भएको छैन,
कारबारी माइली हो कि होइन?
बुढा पनि भएको छैन?
अलिक बुढो भयो।
होइन, बुढो भए आँखाले ठम्याउन सकिनँ भन्दै हुनुहुन्छ।
चिन्नु भएन?
हजुर
चिन्नु भएन?
यो ग्यारेजको
म त चिन्नु पऱ्यो उहाँलाई त चिन्नु सकेन, चिन्नु सकेन।
चिने, मैले त चिनेँ नि। जेठाजु हो मेरो त के, तर मभन्दा त कान्छो हो नि त, जेठाजु पर्छ मेरो।
अँ ए
होइन,
म कहाँ
बुहारी, तपाईँको
बुहारी
म
बुहारी
कारबारी माइलाको जान।
बुहारी होइन, माइला।
ढुकुटे बारीको, ढुकुटे बारीको।
माइला, ढिकुटी बारीकै हो। पहिले ढिकुटी बारी हो, अहिले त पारी फुलबारी, उता फुलबारी
हो ढेकुटी बारीको
हजुर हजुर हजुर
थियो, अहिले फेरि घर त मेरो त यतै छ।
ए ढिकुटी बारीको?
यहाँ माथि
ए
ढुकुटे बारी उहाँको
सासुहरू त
के
होइन।
उता थियो नि त।
यिनलाई त यी म आइकन पनि पछाडि पनि देखेको नि,
पछाडि आएको नि देख्नुभएको?
हजुर
देखेको।
ए
आमा थोरै भयो नि त, कहाँ चाहिँ गएको थियौ, कहाँ बस्दै थियौ त अनि?
म माथि बाटो यसै हजुर खोटाङतिर।
खोटाङतिर।
उता खोटाङ नै यति बेलासम्म हराइबसेको थियौ त।
हजुर हजुर हजुर
अनि कसरी यहाँ तपाईँहरूले ल्याउनु भयो?
होइन, म पोहोरै आउनु भएको थियो, तर पछि नउतेपछि नआएको।
ओ अँ
त्यो कारणले गर्दाखेरि अब पैसाकोमा मैले काम गरेको पनि छैन।
सबै दाजु पनि मऱ्यो, माइला पनि मऱ्यो, जेठा पनि मऱ्यो,
यो पनि सकियो भनेको
दाजु
सबै मरिसक्यो।
हामीहरू यहाँ नि होइन।
अँ यो पनि मरिसक्यो भनेको।
अनि ऊ त्यो जेठाको छोराहरूले जग्गा कमाएर बसेको छ,
ए
जेठाको छोरा चाहिँ छ, जेठाको
काका हाम्रो त काकाहरू हो।
माइलाको छोराहरू छैनन्? माइलाको?
छोरा चाहिँ
माइलाको बिहे नि गरेको थिएन।
भक्त।
भक्ते, उसको माइलाको बिहे गरेको थिएन, लाटो थियो माइला पनि।
ए
लाटो हो हाम्रो जेठा र
ए
अनि एकजना उहाँको दिदीबहिनी पनि को
म मात्रै बाँकी
अलिकति अगाडि सर्नु न आमा, यहाँसम्म ल्याउनुहोस् न।
लाटो हुनुहुन्छ भन्नुहुन्छ त।
त्यहाँदेखि
किन
साइली,
अलिकति उहाँ
साइली पनि अलिक लाटो
अलि यता आउनु।
सबै लाटो थियो, सबै मरिसकेको छैन, कोही पनि
हुनुहुन्थ्यो अरे त।
हजुर
ए
छैन, कोही पनि छैन, माइला पनि छैन, भाउजू पनि मऱ्यो हिजो अस्ति वैशाखमा, भाउजू पनि छैन।
ल हाम्रो बाजु।
अँ
जेठी भाउजू वैशाखमा मरेको छैन अहिले त।
ऊ त्यहाँ एकजना आउँदैछ, चिन्छौ कि चिन्दैनौ? ऊ त्यो हेर त
जेठी भाउजू पनि हिजो अस्ति वैशाखमा मऱ्यो। दाजु माइला, दाजु जेठाहरू त परपरारै मरिगएको।
ए
ओ आफ्नो क्यामेरा हेर्दा अरूको छेकिन्छ याद गर्नु।
अनि दाजु जेठाको छोरा बुद्ध छ, प्रवीण छ, अनि उसको छोराहरू प्रकाश छ, तिन भाइ छ र।
तिन भाइ।
तिन भाइ दाजुको छोरा।
त्यसो ला मरेको नि तपाईँले होइन।
बेचारा कहाँबाट कहाँबाट हराएको मान्छे।
अनि त्यही
ओ उहाँ आमाहरू आउनुभयो, अब तपाईँले चिन्नुहुन्छ उन्न है?
फुपू हो नि
ऊ उता यहाँ खै यो गाउँबाट पहिला 45 सालमा हराएको मान्छे अरे नि उहाँ त।
उहिले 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 पार्छ कुन त नि पार्छ गएको छ भन्दा कता गयो गयो भनेर मरे मान्छे खुट्काउँछ यही त रहेछ।
उहिले उहिले हो, यही रहेछ।
मारो पनि खोजी गर्नु होला, खोजी गर्नु होला।
अलि यता आउनु न। के अरे तपाईँ त उहाँको नाम के हो लु भन्नु?
होब्रे, उहाँको
यो बेखोगे नि।
बेखङ्गे?
थर चाहिँ बेखौँ, नाम त होब्रे, जेठाजु भए पनि
देखौँ होला
ए अँ
होब्रे भन्नु, जेठाजु हो नि, होब्रे हो नि त।
अनि हाम्रो त माउली भाइ नि।
पहिले जानमा
अँ अँ ए हो र?
अनि कति खाँदा त भात मतलब यसको
अँ
ल यता फर्किनु,
ऊ त्यहाँ
नाम चाहिँ
अँ हुन्छ हुन्छ हुन्छ, यतै बस्दा नि हुन्छ।
फुपूको छोरी आयो, ऊ त्यहाँ सुन अन्तरीको छोरी ऊ त्यहाँ
अँ यता यता आउनु न।
यस्तो यस्तो गरेर।
अँ हुन्छ, तर हुन्छ।
किन मरेको भागेको भागेको पर पर।
कति वर्ष भयो हराएको पो। उहिले उहिले
चिन्नुभयो उहाँलाई?
हजुर
चिन्नुभयो?
मलाई चिन्यौ न?
म त बुढो भयो,
कारबारी बुढीको छोरी म माइली होइन, चिन्यौ न?
मैले
अँ।
के नाम हो माइलीको नाम थाहा छ?
त्यति थाहा छैन।
नाना माइली भन्थ्यो, भन्नु त पहिले त को त
हजुर त्यति थाहा छैन, त्यति थाहा छैन।
अन्त त्यसरी हुन्छ।
नाम चिने नि त पहिले त
कारबारीको छोरी माइली चाहिँ थाहा छ?
गालै हो।
ए
मैले।
म माइली अलि जेठी मरिगयो, साइली पनि मऱ्यो।
हजुर दाँत त फुलिसक्यो त बुढो भयो, त्यो त फुलिसक्यो त।
सबै फुलिसक्यो, दाँत त छैन।
उहाँको अब अरू को को छ यहाँ, को को हुनुहुन्छ?
यहाँनिर उनीहरूको भाउजू पोर्की कहिले नि मरिगयो।
वैशाखमा मऱ्यो हौ हिजो अस्ति सन्तिनी
अँ
उसको भाउजू चाहिँ, अनि दाजु पनि मरिगएको, अब छोरा बुहारी मात्रै छ नि त्यहाँ।
अँ ए छोरी चाहिँ?
उसको छोरी मऱ्यो,
छोरी मऱ्यो, नातिन चाहिँ छ कता ऊ पर ताँजुतिर कि कतातिर छ।
कान्छा बुढापट्टिको छोरा नाति छ एउटा, जेठा बुढापट्टिको त कति 3-4 जनाको छोरा छोरी त कति।
ए अँ
ओइ किन मरेका हौ, किन लुकिएन यो?
को एकजना प्रहरी के त्यस्तो कोही हुनुहुन्छ उहाँको नाति नतेनाहरू?
छ्या छ्या छ्या। ऊ यहाँ पनि रहेछ, ऊ फुपूको छोरा ऊ त्यो,
आर्मी
ए उहाँको चेलीको छोरा नाति नै हो नि।
अन्तरीको छोरा ऊ त्यो, अन्तरीको छोरा, अँ फुपूको चेलीको छोरा त उसको त भान्जा हो नि त,
अनि
ऊ तपाईँको नाति बाजे ऊ उता।
नाति होइन भान्जा त
ए भान्जा, भान्जा तपाईँको भान्जा, तपाईँको नानाको,
नानाको
लाजु भइरहेको
छोरा।
सुन्नु न, तपाईँको नानाको होइन, नानाको छोरा अरे
हजुर छोरा।
अन्तरीको
हो। आउनु न सर, यता आउनु न, आउनु न, आउनु न।
छोरी ऊ त्यो पर अन्तरीको
नाति चाहिँ अरे नाति।
नाति होइन हौ,
हँ?
अनि नाति होइन त, भान्जी त फुपूहरू पो त।
भन्छ भन्छ
म कोमाको नाति होइन त,
ए नाति,
नाति हो यहाँ
कोपाहरूको त अनि नाति नै नि,
कोपाको नाति नि।
हजुर
तपाईँको नि चेलीको
यो त उमेरको छ। हजुर
छोरा
छोरा होइन, चेलीको चाहिँ नाति,
भान्जा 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 भान्जा।
नाति नाति
चेलीको नाति।
हजुर हजुर
चेलीको नाति तपाईँको?
अँ तपाईँको कुन बहिनी, कतिजना दिदीबहिनी?
बानी बानी मलाई मामा
कुन बहिनी तपाईँको बोजू चाहिँ?
अन्तरी
अन्तरी।
अन्तरी।
अन्तरीको नाम के हो?
अन्तरको नाम बिर्सेँ मैले।
जेठीको नाम के हो? जेठीको?
त्यति छैन हौ, तिनीहरू उहिले अहिले मरिसक्यो त के नाम खै नाममा त
जेठीको त्यति याद थिएन।
अरू
देखेको थिइनँ कोपा त
हजुर
तपाईँको छोरीको नाम के अरे?
माइती हौ,
मैले माया।
मैती माया?
हजुर
ए
माइती मरिसक्यो नि उहिले उहिले
मैती मरिसक्यो?
मरिसक्यो।
मरिसक्यो, नातिनी छ होला कता ताँजु
2 वर्ष जति हो।
नाति हो।
खोलातिर कता छ नाति।
हजुर?
हाम्रै गाउँमा लगेको थियो टाढी, मऱ्यो सबै दिकुलाई त भन्थ्यो।
अँ मैती मऱ्यो? अँ यता यता आउनुहोस् न, यता आउनुहोस् न, यता आउनु न।
यो दिकु त लु छक्कै पर्नु, कहाँ लुकेर यत्रो वर्ष केम्पा देमाकोदेखि हराएको।
क्याम्पादेखि होइन? ओ क्याम्पैदेखि गएको रे।
ओ क्याम्पा बजारदेखि।
केम्पा बजारदेखि गएको।
पढेको आएको छ कता गएको
हाम्रो देमा साइलीकोमा बसेको थियो, चुक्का चुक्का सबैले भन्थ्यो, चुक्का खान्छ भन्थ्यो, चुक्का चुक्का चुक्का।
अँ जुका? ए जुका कान्छ, ए सरी सरी, जुका कान्छ? ए चुका, छुवा।
ठुवा ठुवा पनि भन्छ, चुका पनि भन्छ। हजुर
ए
पहिलो माइती ज्वाइँ पनि मऱ्यो झुन्डेर, ऊ पनि मऱ्यो ज्यान्डिसले।
छैन।
उयोमा थियो बाह्रपट्टिमा बिहे गरेको थियो,
अनि हामी
अँ
अनि उसको अर्कोपट्टिको छोरा छ, छोराहरू त छ थुप्रो टाढीमा, 3 भाइ छ, 3 भाइ 4 भाइ, एक बहिनी छ, नाति नतिनी चाहिँ छ।
छोरी त मरिसकेछ बुवा। ए छोराहरू चाहिँ छ, नातिहरू छ अरे, नातिहरू। ल अब नातिहरू हेर्नु है।
यति उमेरको त यी
होइन सबैले मऱ्यो होला भन्दा खोजी पनि गर्दा पनि थाहा नभएको केम्पाबाट हराएको।
ए चिन्नुहुन्छ तपाईँ?
क्याम्पबाट हराएको आज
अहिले हामीसँग हेर्नु त यहाँ माथि घरसँगै उहाँ माथि चुक्का दाजु भन्ने अब चुक्का भनेर देमा साइलीकोबाट हराएको।
ए अब घर जाने होला नि त।
अब
दाजुभाइ छ त, उमा दाजु छ त, अनि जेठा दाजु सन्ते मरिसक्यो, सन्ते पनि मऱ्यो, दिदी पनि मऱ्यो, भाउजू पनि मऱ्यो, उसको छोराछोरी छ, छोराछोरी छ।
सन्ते त मरेको भने। ए छोराछोरी छ। यहाँदेखि कति लाग्छ हिँड्दै जाँदा?
माथितिर उनी माथितिर हाम्रो त्यही त हो घर।
आज ऊ ल्याइदिएको अरे।
ए हो, घर जाउँ अब।
लु अब घर हेर्न जाउँ,
हजुर
ल
अब घर हेर्न जाउँ।
मान्छे हरायो हरायो भेट्दो रहेछ त।
होइन म सपनामा नि, सपनामा नि
कहाँबाट भेटियो त मान्छेलाई, कताबाट भेटियो?
सपनामा। अँ
त्यसै गरी थाहा जस्तो थिएन।
तर यहाँ घर छ भनेर थाहा थिएछ नि, अचम्मै
ल्याइरहेछ त ल झुटो बन्यो होला
केम्पाबाट कताबाट लगेको अरे भन्थ्यो कि उता भारी बोकेर लगेको छ भन्दै त्यहाँदेखि लगेको हाम्रो
लक्ष्मी खोला भन्यो, लक्ष्मी खोला लाउरेको भारी बोकेर गएको रे।
गएको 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 त्यहाँदेखि उतै हरायो मऱ्यो होला भनेर कति खोजी पनि गर्यो। उसको नागरिकता पनि ल्याइरहेको छ, खोइ कति वर्ष पछाडि मात्रै भोज गर्नुपर्छ अरे, नभए हुँदैन भनेर 100 वर्ष नपुगी हुँदैन भनेर नागरिकताहरू पनि छ।
कसको?
छ नागरिकता।
ए तपाईँको नागरिकता छ रहेछ त नि।
छ।
ए
छ नागरिकता पनि थियो। पोहोर परार एकचोटि खोजी भएर त्यो नागरिकता चाहिँ माथि माथि काका बडा बाबाकोमा थिएछ र त्यहाँबाट लिएर यता उयोकै घरमा त्यो सन्ते दिकुको घरमै राखेको होला।
ए
उहाँले भन्नुहुन्छ आवा घर मेरो नागरिकता छ भन्नुहुन्छ।
सन्तेको
छ नागरिकता थियो, पोहोरसम्म त थियो, अब अहिले चाहिँ कहाँ छ, 3-4 वर्ष भयो।
त खोज्दा हुन्छ, खोज्दा हुन्छ।
यही हो भतिजो जेठो।
उहाँ चाहिँ भतिजो?
जेठा।
ए यता आउनु न, यता आउनु न, आउनु न।
दाजुको छोरा हो।
जेठा दाजुको छोरा। जेठा दाजुले बिहे गरेको थाहा छ?
हरायो भने
के नाम हो, के नाम हो नातिको?
बुद्ध भन्थ्यो नि।
बुद्ध हो।
हँ?
बुद्ध, बुद्ध।
बुद्ध?
बुद्ध।
बुद्ध हो?
हेर न त नि।
ए ऊ सबैतिर खबर गर्दैछ जस्तो छ।
परवीन प्रकाश।
बुढा मान्छे आइपुग्यो भनेर खबर गर्दैछ, त्यहाँ सबैलाई बोलाउँदैछ।
होइन, मैले त्यहाँ भन्छु होइन, हो।
टक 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 गर्छ। ऊ बाजेले हेन्चे गर्दैछ। ल ल ल ल ल ल ल ल।
म त अब
अँ अँ अँ
अनि मैले
मैले थोरै खोज्यौँ न।
ए हो र?
हो नि नि।
कहाँ हराउनु भएको तपाईँ?
माथि अब गयो कि अब तल टेम्पाबाटदेखि त्यो लाउरे त भाइ बाबु।
अनि भाउजू दाजुको नाम के हो भन्ने थाहा छ?
भक्तबहादुर राई होइन?
सन्तबहादुर राई।
भक्तबहादुर दाजु भनेर अब
भक्तबहादुर
अनि मलाई चाहिँ चिन्नुभयो?
अनि के पो हो?
दाजुले बिहे गरेको थियो कि थिएन?
दाजुले जेठाले दुईटा बिहे गरेको।
आम्मा, यी दुईटा पो? अनि त्यसपछि नानी थियो कि थिएन?
त्यसपछि गइगयो होइन, अनि कान्छी लिएपछि 4जना कि 5जना थियो।
नानीहरूको नाम थाहा छ?
नानीहरूको माइको कि ठुलोको बिहे गरेर।
ए
दाजुकै होला नि गरेको नि, तपाईँकै होला नि बिहे गरेको। ल थिएन,
थिएन नि, थिएन बिहे गरेको।
थिएन, थिएन, थियो।
ए
केम्पाबाट हराएको।
केम्पाबाट त हो नि।
केम्पाबाटै हो, केम्पाबाटै हो।
त्यहाँबाट होइन, अन्त देमासाइलीकोबाट
यता निक्लु अनि यता फ्रेम फ्रेम।
देमासाइलीमा लाउरेले भारी बोकेर लगेको होइन?
अँ
भारी बोकेर गएको।
अनि कहाँ जानुभयो त अनि?
अँ
म त हिमालय।
अँ हिमालय खोटाङमा हो, के को हिमालय हुनु?
हजुर हजुर, हिमाल भन्ने अब
ए
हिमालको सगरमाथाको छेउ।
अनि खै यहाँको रुद्रा माला खै
हजुर मेरो
पहिलेको थियो त नि, यस्तो
माला
उही जोडे
हरायो?
लसुन जस्तो माला पनि थियो, त्यो सानो दुई यस्तो परेको लसुन जस्तो माला, अनि गुटी दुईटा थियो नि,
ए
रुद्रा माला थियो। अनि त्यहाँदेखि यो ऊ थियो
तपाईँको चाहिँ आफ्नै आफ्नै कान्छा बाजे होइन?
मेरो कान्छा काका, मेरो कान्छा बाङ्गा, आफ्नै बाङ्गा।
ए काका पो त, आफ्नै कान्छा काका। अह बाउ नै हो नि।
हाम्रो भत्तिका भत्तिहरू।
म जेठा, माइला विदेशमा छ, कान्छा काठमाडौँमा छ।
ए त्यो उहाँको छोरी त यहीँ आउनुहुन्थ्यो होला नि तपाईँलाई नि?
यहीँ आउनुहुन्थ्यो। अहिले त
माइती
बित्नुभयो?
माइती हामी नै हो।
अहिले नातिनीहरू नातिहरू
नाति नातिनीहरू छ अरे, तर यहाँ चाहिँ अहिले चाहिँ आएको छैन होइन।
ए
उहाँले भन्नुहुन्थ्यो छोरी चाहिँ मेरो उता उसमा दिएको,
पहिला चाहिँ
मधुमल्ल कि कहाँ?
मधुमल्ला दिएको।
मधुमल्ला दैत्य बे गरेको
अनि
हाम्रै फुपूको उयोमा दिएको पर, हाम्रो फुपूको माइती मरिसक्यो नि,
ए मधुमल्ल
हजुर
माइती मऱ्यो 2 वर्ष 3 वर्ष भयो।
2 वर्ष भयो, 3 वर्ष भयो होइन, धेर पनि म आएको 3-4 वर्ष भइसक्यो।
त्यो म यस्तो थियो नि त्यो
माइती मऱ्यो, पहिले उसको बुढा झुन्डेर मऱ्यो, अनि त्यसपछि अर्को बुढासँग गएको थियो, अर्को बुढा पनि, अर्को बुढा र छोरा चाहिँ छ अरे उता यो बाह्र कोठेमा, अनि ऊ चाहिँ मऱ्यो।
अनि ऊ
के अरे माओवादीको द्वन्द्वकालभन्दा अगाडि नै हिँड्नु भएको होइन?
हजुर
उहिले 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 हराएको।
अनि त्यतिखेर माओवादीले खोटाङमा बन्दुकले हानेन तपाईँलाई?
म चाहिँ एउटा सानो थियो नि त।
ए सानै हुनुहुन्थ्यो?
हजुर
कति कति वर्ष नि।
त्यो चाहिँ हाम्रो मेरो चाहिँ दिदी।
हजुर।
अनि त्यहाँदेखि अब त्यहाँ त्यसरी घटना भएछ होइन। अनि त्यहाँदेखि दसैँको जस्तो जस्तो बेला कस्तो बेला थियो हौ।
ए अँ हजुर।
अनि म काठमाडौँमा थिएँ, मलाई काठमाडौँमा फोन गऱ्यो।
अँ
अनि फोन गर्दाखेरि अब म काठमाडौँ आउनु सकिनँ। अनि माइला भाइ यहीँ थियो।
अँ
अनि त्यहाँदेखि अब उसको बाउमाइती कहाँ हो के हो, बाउमाइतीको ठाउँ ठेगाना नकारिकन हामी लास संस्कार्दैनौँ भन्ने कुरो भएछ।
अँ ए अँ उहाँको छोरीको।
अनि त्यहाँदेखि त्यो पनि एकदम हामीलाई राम्रो लाग्यो होइन, किनभने उहाँको छोरी बाउ माइती त हामी हो नि, अब उहाँको छोरो छैन, अब हामी नै हो छोरो होइन।
हजुर हो छैन। हो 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 हो
अनि त्यो कारणले गर्दाखेरि अनि मैले मेरो भाइलाई जा जे भए पनि नाना हो होइन, गएर तिमीहरूले अरू कुरो केही नभनिदिनु केही नगरिदिनु, त्यहाँ पनि गएको थिएछ होइन।
दिदी हो।
अनि यिनीहरू गएर ल हाम्रै छोरी चेली हो, अब जे भए पनि अब यस्तो घटना भएछ, अब राम्रै तरिकाले भनौँ कालगतिले नै रहेछ, हामीले हेऱ्यौँ हामीलाई चित्त बुझ्यो, तपाईँहरूले लास उठाउनुहोस् भनेपछि अनि त्यहाँदेखि हामीले आगो दिएपछि उहाँहरूले उठाएर जलाउनु भयो।
ए अँ अँ ए अँ ए कति साल अगाडि बित्नु भएको उहाँको छोरी?
अनि त्यहाँदेखि अब उनीहरूको उहाँको छोरी लगभग अहिले म आएको यहाँनिर 4 वर्ष भयो भनेपछि 5 वर्ष जति भयो।
5 वर्ष जति भयो नि,
म आएको यहाँ 4 वर्ष समथिङ भएन त, अनि यो पुसमा त म आएकै 4 वर्ष हुन्छ, म त्यतिखेर काठमाडौँ थिएँ नि त।
5 वर्ष।
अलिक अगाडि मरेको।
अनि उहाँलाई त्यतिखेर तपाईँहरूले ढुट्टो खोज्नुभएको?
त्योभन्दा अगाडि मैले साँच्चै भने बोटुकोमा भात बोकी बोकी इन्डिया लाइनमा छ भनेर इन्डिया लाइनमा खोजेको मैले, यो सिबिगङ्गादेखि तल तल।
अँ
त्यतिखेर यो न बाइकको चलन थियो न गाडीको चलन थियो, हामी दाजु साइकलमा जान्थ्यौँ, भैया साइकलमा।
अँ उहाँलाई खोज्नु। अँ
अब मेरो बाबाको नाम होप्रे, अनि त्यहाँदेखि सबैले होप्रे भन्छ होइन, भएकै कुरो।
होप्रे। अघि चाहिँ अघि मैले सोधेको कि बाजे तपाईँको नाम के हो भनेको धनबहादुर भन्यो, होप्रे चाहिँ भनेन।
खास नाम चाहिँ धनबहादुर हो, खास गरी नाम चाहिँ नागरिकतामा नाम धनबहादुर छ।
ए होप्रे भन्दा चाहिँ सबैले चिन्दा रहेछ नि त बाजे, आफ्नो आफ्नो नराम्रो नाम चाहिँ नभन्दो रहेछ।
अनि हाम्रो थाहा पाउनु भयो, देख्नुभएको होइन बालाखैदेखि उहाँले देख्नुभएको, उहाँलाई सोध्नु होप्रे भन्थ्यो मेरो बाबालाई।
अँ अँ
पहिले सानामा खान्थेँ त यति, त्यसले गर्दा नाम राखेको।
ए धेरै धेरै खाएर।
तर हाम्रो पहिला हेरी धेरै राम्रो बोल्ने हुनुभएको, पहिला यत्तिको राम्रो बोल्नुहुन्थेन,
पहिले यस्तो बोल्थेन त,
ए पहिला यस्तो बोल्दैन थियो?
धेरै राम्रो बोल्ने हुनुभएको।
ए तर उहाँ त त्यो धामी उयो गर्नुहुँदो रहेछ।
विद्या पनि गर्नुहुन्छ,
धामी काम पहिला यहाँ पनि गर्नुहुन्थ्यो,
अँ ए धामी काम गर्नुहुन्थ्यो पहिला?
धामी काम गर्नुहुन्थ्यो पहिल्यैदेखि हो।
अनि त्यो के को मासु पो? बाख्राको?
बाख्राको
बाख्राको मासु खानु,
अँ छुँदैन,
मासु खानु।
अरू छुइछाइ भयो भने जुठोहरू पनि खानुहुन्न।
जुठो सुठो पनि खाँदैन फेरि।
बिहा त तर राम्रो गरिदिएको नि बाउ आमाले त
होइन त्यो बिहे त अब कस्तो गरेर मलाई त्यो थाहा भएन।
होइन, राम्रो गरेको बिहा त
पछि हाम्रो भाइ एउटा थियो, कामी कामी भन्थ्यो, त्यो पनि मलाई याद छ, यत्रो यत्रो थियो होइन।
अँ अँ
अनि त्यहाँदेखि मसिनो थियो।
नानीहरू
अनि माइती नाना चाहिँ मलाई राम्रो याद छ। मलाई माइती नाना त कतिचोटि मलाई भेट्नु आयो, मेरोमा दसैँमा टिका टालो गर्नु आयो, बाउ माइती भनेर मान्नु आयो।
ए हजुर।
अनि त्यहाँदेखि एकचोटि विदेश गएर आयो भन्थ्यो। अनि त्यहाँदेखि तँ कसरी गइस् हौ नाना विदेश भनेको, गएँ नि भाइ म विदेश पुगेर आएको भन्थ्यो। अलिक मुख लाग्दैन मेरो नानाको पनि,
ए बाउ जस्तै।
गएको थियो।
विदेश गएँ भन्थ्यो। अनि त्यहाँदेखि मलाई यहाँ
उसको पनि त दुई बिहा पो गरेको त,
गए त 3 वर्ष पछाडि
अनि यहाँ
उसको पनि दुईटा बुढी हो रे त उहाँ बाजेको पनि।
दुइटै हो, दुइटै हो।
पहिलेको कान्छी
हो बाजे?
हजुर हो।
अघि पनि त्यसै भन्दै हुन्थ्यो, मेरो पनि दुईटा बुढी हो भन्दै हुन्थ्यो।
वर्ष 1.5 वर्ष 2 वर्ष पहिलेपट्टिको चाहिँ
अनि के अरे कान्छीले चाहिँ कसो के भएको भन्दै थियो, जेठीले चाहिँ छोडेर गएको भन्दै हुनुहुन्थ्यो।
जेठी चाहिँ छोडेर जानुभयो होला, कान्छी पनि अर्कैसँग छोडेर जानुभएको हो।
कान्छी
ए ए ए
अनि पछि मर्नुभयो होइन।
खस्नुभयो भन्दै हुनुहुन्थ्यो उहाँ।
ए त्यस्तो हो। अनि त्यहीँ खोटाङमा
भनेपछि म राति नुरा लाग्दैन थिएँ, हुन्छ घरमा जानु भनेर मलाई
अँ साँच्चै। अनि नि उहाँको त्यति बेला नागरिकता बनाइसक्नु भएको थियो?
नारी त पहिल्यै बनाएको छ।
ए
पहिले बनाएको नाम यहाँको जग्गा त उसकै नाममा छ।
पहिले नि
अनि धनी
जग्गा पनि उहाँकै नाममा छ? धन्न आइपुगेछ, अब यहाँ नातिहरूलाई दिनु परेन। उतै मरेको भए त कहाँ कम्ती गाह्रो हुन्थ्यो त नि।
तपाईँसँग कति रोपनी जग्गा आफ्नो भएको थाहा छ तपाईँलाई भन्नुहोस् त?
हजुर,
कति रोपनी जग्गा थाहा छ तपाईँलाई आफ्नो नाममा भएको चाहिँ?
केही गरेको छैन।
अब यहाँ लक्ष्मी खोला वार नम्बर 12
को नि धनी बोल्छ
लीकोबाट
रामजीलाल जाबिसा भनेर मैले तपाईँहरूलाई बताएको नि त।
हो हो हो, होइन तपाईँको
अनि मेरो बाबा पनि बितिसक्नुभयो, आमा पनि बितिसक्नुभयो, बाँगा हुन्थ्यो, बाँगा पनि बितिसक्नुभयो, माइला बाँगा।
ए अँ
म काजकिरे मैले गरेँ, मेरो बाँगाको छोराछोरी थिएन, माइला बाँगाको हुनुहुन्न थियो।
ए हुनुहुन्न थियो अरे, बोल्नुहुन्न थियो अरे हो?
बोल्नुहुन्थ्यो तर सबै कहिले नबुझ्ने, हामीले चाहिँ बुझ्थ्यौँ। अनि त्यहाँदेखि परारको साल होला मर्नुभयो, पोहोरको साल, परारको साल भनौँ न अब त, परारको साल मर्नुभयो।
ए
अनि त्यहाँदेखि अब मेरो नै बाउ नै हो नि अब होइन।
धनबहादुर रहेछ
अब
उहाँको नागरिकता सुरक्षित राखिदिनु भएको छ कि छैन?
उहाँको नागरिकताहरू छ होला, त्यहाँ सोध्नुपर्छ मेरो भाइहरूलाई। म अब यता मूल घर बस्दिनँ, म पारी बस्छु होइन।
ओहो हजुर हजुर।
म पहिल्यैदेखि अब बाहिर बाहिरै हिँड्दै बाहिर बाहिरै कमाउँदै बाउ हो
अब तपाईँहरूकै अब बाउ हो होइन, अब सबैजना त मरिसकेछ होइन, बाउको नाममा उहाँ मात्रै हुनुहुन्छ अब?
अब बाउको नाममा।
अँ उहाँ मात्रै हुनुहुन्छ।
र एउटा फुपू हुनुहुन्छ मेरो, निनी हुनुहुन्छ, अन्तरी निनी,
उसकै नाममा मात्रै
ए अन्तरी।
अन्तरी निनी हुनुहुन्छ।
ए दिदी बहिनी चाहिँ कतिजना तपाईँको?
दिदी बहिनी
त्यो
छैन।
जेठीपट्टि कतिजना, कान्छीपट्टि कतिजना? अब त्यतिखेर त हुन्थ्यो होला।
अन्तरी त छ,
जेठी भाउजूको थिएन, जेठी भाउजूको ए कान्छी भाउजूको मात्रै थियो।
ए हो कतिजना?
दुईजना तिनजना चाहिँ मर्नु भयो अरे होइन। मैले जीवित देखेको भने चाहिँ तिनजना हो, कान्छी कान्छी पनि मरिसक्नुभयो, साइली फुपू पनि मरिसक्नुभयो होइन, अन्तरी फुपू मात्रै हुनुहुन्छ। अनि जन्तरी पनि हुनुहुन्थ्यो अरे।
जन्तरी पनि थियो, कान्छी पनि थियो,
ए
कान्छी त मैले देखेको नि त, काइली त मैले देखिनँ।
काइली पनि थियो, थिएन त सब थियो। त्यो सब यहीँ आएर मरेको सब
अघि उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तिनजना मरेको, खै तिनजना छ को को भन्दै हुनुहुन्थ्यो उहाँले।
छैन अहिले अन्तरी मात्रै छ होइन।
चार बहिनी हो।
चार बहिनी?
हजुर, मरेको चाहिँ बाँचेको चाहिँ बाँचेको 3 बहिनी थियो नि त।
मरेको चाहिँ 4 बहिनी, बाँचेको 3 बहिनी, मरेको 4 बहिनी,
हजुर, मरेको 4 बहिनी। हजुर, त्यति याद
म 7 बहिनी भयो।
7 बहिनी, ठिकै हो होइन।
छ। के भने उता त अब थिएन दाजुहरू अब हजुर हजुर
अब नि बाजे तपाईँको गाउँ यही हो, तपाईँले पहिला खेलेको ठाउँ, पौडी खेलेको खोला यही हो, लक्ष्मी खोला।
हजुर
म त अब उहाँको बोली त्यस्तै छ नि त, म त लच्छु खोला होला जस्तो लाग्थ्यो क्या होइन, खास त लक्ष्मी खोला नै रहेछ।
हजुर।
लक्ष्मी खोला हो।
हो, म भनेको नि लक्ष्मी खोला बाहिर त भनेको।
अब चाहिँ छोडेर नजानु है।
किन अब पाउनु पनि अब फेरि अब पत्ता लगाइहाल्यो आफ्नो नानीहरू
बेखुमिया
अब जानुभयो। अब बल्ल बल्ल आएको ढुङ्गा फर्दा आउँदा त मेले जस्तो होइन र म अब हजुर छैन,
अब त नि बाजे पहिलाको जस्तो जमाना छैन, अहिले त घर छोडेर यस्तो निस्क्यो भने त नि मोटरसाइकल खुर्र आउँछ, च्यापे पक्रेर एकैछिनमा भेट्छ।
ल्याइहाल्छ ल्याइहाल्छ। हजुर
तपाईँ पहिला खोटाङ कति दिनमा हिँडेर पुग्नुभयो?
उहिले चाहिँ बिहा गरेको नि उसको।
हजुर,
कति दिनमा हिँडेर पुग्नु भएको थियो पहिला?
पहिला पहिला कति 18-19 साइजमा
होइन, उहाँले बुझ्नु भएन।
कति दिनमा हिँडेर पुग्नुभयो खोटाङ?
बाजे, तपाईँ लाउरेसँग यहाँदेखि जानुभयो, कति दिन लाग्यो उहाँ दोबेला पुग्न हिँड्दै जाँदा?
अब म हिँड्दै जाँदा
यहाँ चोकमा हौ।
खै यस्तै होला।
3-4 दिन लाग्यो?
हजुर, लागेन, 2 घन्टा आधा घन्टा पनि लाग्छ गाडीमा।
3-4 दिनमा पुग्दैन, 2 घन्टा
होइन होइन,
पहिला हो।
पहिला आएको, पहिला आएको होइन,
आज फर्किँदाखेरिको होइन,
पहिला क्याम्पादेखि
टेम्पाबाट ऊ यताबाट बराबर
क्याम्पाबाट दोबेला कति दिनमा पुग्नुभयो?
कति दिनमा पुग्नुभयो?
7 दिन 4 दिन लाग्यो।
7 दिन।
पहिला हुनु पऱ्यो गाडी पऱ्यो।
7 दिन लाग्यो।
7 दिन।
हजुर,
अब त 7 दिन होइन, अब त एकै दिनमा आइपुग्छ।
अब त एकमा।
ए ओ मिस्त्री,
चिन्नुहुन्थ्यो?
उहाँ हराउनु भएको भन्ने कुरो चाहिँ अलिअलि थाहा थियो। हजुर हजुर, जस्तो लाग्यो।
उहाँसँग चाहिँ मेरो कुरा भयो, यहाँ हामी आएको हो।
चिन्नुहुन्थ्यो तपाईँले?
होइन, म चाहिँ अलिक पछाडि झरेको होइन,
ए पछाडि झर्नु भएको थियो?
हराउनु भएको थियो भन्ने कुरो चाहिँ हामीलाई पनि माथि पाहाडतिर पनि केही कुराहरू आएको थियो होइन, तर तपाईँ नै हुँदो रहेछ भन्ने कुरो थाहा पायो।
ए थाहा भयो।
हामीमा चाहिँ तपाईँलाई आइपुग्नु भयो। अब त्यसरी बिछोड भएर हिँड्नु चाहिँ हुँदैन ल, हुँदैन है।
हुँदैन।
आफ्नो छोराहरू रहेछ, आफ्नो शाखा सन्तान रहेछ, तपाईँले यो कुरा बुझेर पनि बस्नुपर्छ है त।
यहाँ त डल्लै रहेछ नि त तपाईँको त नि यहाँ।
मेरो त संसार हो, संसार।
संसारै हो।
हजुर,
अनि त्यस्तो रहेछ त। अनि
अहिले खुजुना बारीमा
कहाँ यताबाट जान्छ? ए जाने तपाईँको घर?
ल अब घर जाउँ।
घर चाहिँ सुको बारेमा छ,
बाजेलाई थाहा छ होला नि। बाजे,
अब त्यतिखेर त रोड थिएन है, माथिबाट त थिएन।
बाजे तपाईँलाई लु त्यति बेला तपाईँलाई बाटो थाहा छ? त्यति बेलाको बाटो, त्यति बेलाको बाटो र अहिलेको बाटो फरक छ।
हजुर, पहिले थिएन त, गाउँदेखि
ए पुल थिएन है?
अनि कम खोलाको बाटो अब नि त्यहाँ।
45 सालमा यहाँबाट जानुभएको उहाँ।
अरे लु जाउँ न त, लु बाजेको घर जाउँ ल।
लु जाउँ बाजे।
कुन कुन बाटो छ? बाटो छ होला नि हिँड्दै।
बाजेको झोला छ पर।
ए बाजेको झोला छ है यहाँ, बडो होइन काका। ल ए हाम्रो सरले ल त्यो डिक्की
ल ल।
खोलिसकेँ मैले।
ल माइक त सबै उतै। दर्शकबिन, हामीले यतिखेर खोटाङबाट भेटाएर ल्याएको बाजे, 73 वर्षीय बाजे, होप्ले बाजे, यतिखेर उहाँको घर लाने तर्खरमा छौँ र उहाँको छोरा, उहाँको भतिजो छोरा भनौँ, उहाँलाई लिएर दमके बाजे, दमके बाजे। ल अहिले चाहिँ हामीले उहाँलाई आफ्नो भतिजोको घर, आफ्नै घरतिर लिएर जाँदैछ। यहाँनिर अब उहाँको घर जाने बाटो तर्खरमा छ।
पर्ने होला कि के गरिदिनु पर्ने होला, टेन्सन लागिरहेको थियो।
चिन्ने हो कि नचिन्ने हो,
चिन्ने हो कि नचिन्ने हो। उहिले नागरिकता बनाएर भयभरको जग्गा जमिन सबै आफ्नो नाममा राखेर कहाँ होप्रे बाजे त पुरै आयो।
होप्रे बाजे खानामा धेरै खानुहुन्छ।
ए
मेरो बोजू चाहिँ।
ए हजुर हजुर।
अनि मेरो बाजे अर्कै, यहाँ अहिलेको भएको यो जग्गा जमिनको धनी बाजे भनेको अर्कै।
ए अँ ए अँ
र अनि मतलब कस्तो भयो भने उहाँ चाहिँ कान्छा छोराको नाममा चाहिँ उहाँले गरिदिनु भएको, हाम्रो बोजू बुढी भएर लिएको कारणले गर्दाखेरि छोराछोरी जग्गामा नभएको।
अँ अँ
अनि त्यो भएर हाम्रो जग्गा चाहिँ माथि आम्चोक हाम्रो पहाड, अनि आम्चोक भएको कारणले गर्दाखेरि आम्चोकमा उहाँ छ अरे जग्गा जमिन चाहिँ भन्छ नि, दाजुभाइ पनि छ हाम्रो वहाँनिर होइन, तर आफ्नै चाहिँ होइन, अलिक ओर्तिर पोर्तिरको दाजुभाइ चाहिँ अब पाँच सातै नै हो, तर ओर्तिर पोर्तिरको हुँदाखेरि उहाँले पोखरामा एकचोटि गएर बुझ्दाखेरि के भन्नुहुन्थ्यो भने अब तेरो बाउले यो जग्गा जमिन बेचेर खाइसकेको हो अब भयो होला, अनि बेचेर खाइसक्नु भएको हो भन्नुभयो।
अँ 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 उहाँले आमचोकै भन्नुहुन्थ्यो। अँ हजुर हजुर। ए हजुर
अनि त्यहाँदेखि मैले त केही पनि भनिनँ। अब त्यहाँ मलाई चाहिँ कस्तो लाग्यो भने मेरो मनमा चाहिँ अब मेरो बाबाले त्यति खास बेचेर खाएको भनेदेखि त अब त्यो अन्त मेरो बाउले गरेको दायाँ बायाँको सही कागजपत्र चाहियो भनौँ कि भने।
चाहियो। अँ
अनि फेरि मैले यसो सोचेँ मलाई जग्गा मुलामा तर अब के गर्ने होइन, फेरि अब हामीले नजन्मेको पनि थिएनौँ, हाम्रो बुवा आमा तलाई झरेर बिहे गरेर हामी बच्चा बच्ची भएको हो।
हो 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 हो।
अनि त्यहाँदेखि त्यो मुलाकोमा होस् छोडिदिउँ भनेर मैले केही पनि भनिनँ। अनि उहाँले के भन्नुभयो भने आउनु मेरो दाजुभाइ तिन भाइ मिलेर आऊ, तिमीहरूको चित्त बुझाइदिन्छु भन्ने खालको कुरो गर्नुभएको थियो।
अँ ए ए
अनि त्यसो भन्दाखेरि अब के जानु होस् है, अब उनीहरूको पनि मन दुखाइ होला होइन, भोलि गएर होला मेरो बाउले छोडेर आयो होला, बेचेर खाएको छैन होला, नभए तापनि अब उनीहरूले पनि दुःख गऱ्यो होला।
हो हो। अँ
अब त्यतिखेरको जमानामा त्यहाँ ढेँडो लाग्छ होला, बाँदर लाग्छ होला, गुम्ची लाग्छ होला, झलक लाग्छ होला, हरेक लाग्छ होला होइन।
हजुर
अब अहिले गएर पो परिवर्तन भयो।
अँ
अनि त्यो कारणले गर्दाखेरि परिवर्तन भयो। अब त्यसरी उनीहरूले पनि गरेर दुःख गरेर कमायो जमायो, अब राम्रो बनायो अहिले होइन।
हजुर हजुर।
त्यसो होस् म राज पाउँदिनँ भनेर मैले भाइहरूलाई पनि त्यही भनेँ।
ए अनि जति यहाँको जग्गाहरू चाहिँ सबै बाजेले चाहिँ
अब
अलिकता है, अलिकता है उमेश,
तपाईँको बाजेले चाहिँ कान्छा छोराको नाममा गडाङगुडुङ राख्दैछ।
नाममा राखेर उहाँ बितेर जानुभयो।
ए बित्नुभयो। ए कान्छा छोराको नाममा राखिदियो, बितेर जानुभयो, कान्छा छोरा कहाँ हरायो?
अनि त्यहाँदेखि कान्छा छोरा कता बेपत्ता बेपत्ता, हामी खोज्नलाई पनि धेरै गयौँ।
ए अँ
अब त्यतिखेरको जमाना अब भनौँ न जताततै खाना नपाइन्थ्यो, अब गोजीमा पैसा पनि हुन्थेन होइन।
हजुर हजुर।
गोटुकीमा भात बोकेर साइकलमा कुद्थ्यौँ हामी यो बाटो, यो दैजोडाको बाटो त्यतिखेर भर्खर भर्खर खुलेको थियो, त्यो दैजोडाको बाटो कुद्थ्यौँ हामीहरू दाजुभाइ।
अँ काकालाई खोज्नु। अँ
अनि
अनि काका चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अब आधारले हामी खोज्नु गएको, जाँदाखेरि ऊ चाहिँ घर चाहिँ बसेको रहेछ एउटा घरमा, अलिक ऊ पनि लठोब्रे लठोब्रै हो होइन।
हजुर हजुर। ए अँ हजुर हजुर।
यो भनौँ सिलगाउँदेखि यस्तो उतापट्टि गएपछि त्यहाँनिर एउटा घरमा घर चाहिँ बसेको रहेछ।
अँ ए
अनि हामीले त्यो घरमा गएर सोध्यौँ, सोद्धाखेरि उसले के भन्यो, तपाईँहरू के खऱ्यो भन्दाखेरि बुढीले चाहिँ भन्यो थापा मगर।
हजुर हजुर हजुर।
अनि बुढोलाई भरे हामीले एकातिर एकतिर बुढोलाई सोध्यौँ, एकतिर बुढोलाई सोद्धाखेरि बुढो चाहिँ म छेत्री हुँ भनौँ।
छिटो छिटो
अनि त्यहाँदेखि अब कुन छेत्री हो के छेत्री भनेर मैले सोधिनँ।
म्याम बोल्नुभयो भने हजुर।
अनि त्यहाँदेखि त्यसो भनौँ, त्यसो भनेपछि अनि त्यहाँदेखि हामी त्यहाँ एउटा बाहुन रहेछ कि, अनि त्यो बाहुनको घरमा बस्यौँ बास, त्यहाँ बास मागेर हिउँदोको दिनमा त्यो ठाउँमा धेरै चिसो हुन्छ।
अँ हजुर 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 हजुर।
अनि त्यहाँनिर तोरीको गुन्द्रुक र खाना पकाएर दिनुभयो।
ए हजुर।
अनि त्यो बाबा पनि यसो अलिअलि दारू पानी खाँदो रहेछ।
अँ
अनि त्यहाँदेखि मेरो भाइ पनि अलिअलि दारू पानी खान्थ्यो।
हजुर हजुर।
अनि तिनीहरूलाई दारू पानी खाऊ भनेर अलिकति पैसा दिइराखेर म चाहिँ उता बाइक कतै बजारतिर आएको छ कि भनेर म बजार घुमेँ।
अँ ए हजुर।
बजार घुम्दाखेरि त्यहाँनिर लगभग लगभग हामी भनौँ पहाडिया चाहिँ त्यहाँनिर नभेटिँदो रहेछ, प्रायः प्रायः त्यहाँनिर पहाडै भेट्न पर्छ भनेदेखि चाहिँ मतलब गोर्खानतिरै जानु पर्दो रहेछ कि।
ए हजुर हजुर हजुर
अनि त्यता बा गोर्खानतिर पो छ कि भनेर म त्यता गोर्खानतिर पनि धेरै घुमेँ।
हजुर
अनि त्यहाँबाट लास्टमा 3 दिन खोजेर फर्केर आयौँ हामीहरू।
हजुर।
त्यहाँदेखि पछाडिचोटि त्यो जुन हामीले बास बसेर खानासाना बनाएर खाएको बाहुनले चाहिँ के भन्नुभयो भने त्यस्तो खालको मान्छेहरू यहाँ धेरै छन्, म बुझ्छु सोध्छु हेर्छु, अर्कोचोटि एकचोटि आऊ भाइ हो भनौँ।
अँ हजुर हजुर। अँ
अनि त्यसरी भन्नु हुँदाखेरि मैले चाहिँ फेरि पछाडि पनि गयौँ हामीहरू।
अँ
अनि त्यहाँदेखि जाँदाखेरि बिचरा उसले पनि धेरै ठाउँ घुमायो हामीलाई, धेरै ठाउँ हेरायो।
हजुर हजुर।
अनि त्यहाँदेखि धेरै ठाउँ घुमाउँदा हेराउँदा अब केही न केही मलाई त झल्को छ नि त, मेरो काका यस्तो अनुहारको छ,
यस्तो गरेर गर्नु,
अँ
यस्तो रङरूप छ, यस्तो ऊ छ भन्ने त मलाई थाहा छ नि त, मेरो भाइलाई थाहा नभए पनि।
हो हो हजुर हजुर। वानमा राख्नु ल म्याम।
अनि धेरै गएर खोज्यौँ, धेरै खोज्यौँ, दुई चार ठाउँ पुऱ्याए पनि उहाँले धेरै घुमायो।
हजुर हजुर।
अनि त्यतिखेर पनि हामीले हेर्दाखेरि होइन, अनि त्यहाँदेखि होइन, अनि अब एकजना एउटा बुढो बुढो रहेछ, त्यो मान्छे मेरो आइ नै रहेछ।
हजुर।
अनि त्यहाँदेखि यो होला तिमीहरूको काका भनेर त्यहाँ पनि घुमायो, त्यहाँ गएँ, त्यहाँ गएर यसो हेरेको होइन मेरो काका। अनि त्यहाँदेखि त्यहाँबाट फर्केर आएँ। अनि दुईचोटि त्यहाँ गएर फर्केर आएँ।
यता त गाडी पनि आउने थिएछ नि, माथिसम्मै जान्थ्यो?
गाडी आउँछ तर उँभो चाहिँ ऊ त परसम्म जान्छ, त्यहाँ अलिकति हिँड्नुपर्छ।
ए त्यहाँदेखि हिँड्नु पऱ्यो। कति जति हिँड्नुपर्छ?
अनि त्यस्तै गरेर दुईचोटि हामी खोज्नु गयौँ। त्यहाँदेखि खोजेपछि अनि सबै तल फेरि म यता केम्पातिर पनि गएँ। त्यहाँ केम्पातिर पनि गएर कहाँ थियो, कुन दिन हिँडेको थियो, के गरेको थियो, त्यो पनि मैले सबै सोधेँ।
ए अँ, क्याम्पमा चाहिँ उहाँको को हुनुहुन्थ्यो?
सोद्धाखेरि अब
चेली?
उहाँको चेलीबेटी नै थियो। अनि त्यहाँदेखि उहाँ गएर भदैनी होइन बहिनी होला होइन,
भदैनी कि के भन्नु? बहिनीहरू नै पर्छ।
बहिनीहरू नि। अनि त्यतै त्यहीँदेखि म कता गयो के गर्यो, दिशा पत्ता बा पत्ता लाग्छ कि होइन भनेर म त्यो सोधखोज गर्नु पनि गएँ, सोधेँ खोजेँ।
अँ
अनि त्यहाँदेखि हाम्रो त्यो मिनी कुसेहरू हो।
अँ
अनि त्यहाँदेखि त्यो सोधेँ खोजेँ गर्दाखेरि लु यसरी यसरी हिँडेको हो, यसरी जान्छु भनेर हिँडेको थियो, त्यहाँदेखि फर्केर आएन लाग्नु चाहिँ यसै लागेको हो भनेर मलाई यसै उँभो देखाइ पठाउनु भयो।
अँ अँ भनेर। ए लु बुढो मान्छे अलिक छिटो हिँड्नु है। तपाईँ अब त्यतिखेर लाठेको बेला चाहिँ छोडेर जानुभयो, तर सास बढ्छ होला बुढा।
सास बढ्छ बाजेको, बिचरा सास बढ्छ।
अब जे भए पनि आफ्नो बा हो काका बा हो, खोज्नु पऱ्यो होइन, आफ्नो मान्छे छ भनेर खोज्नु धेरै खोजियो, धेरै दुःख गरियो, भेटिएन।
अँ भेटियो। अँ काका हो। हो हो हो। अँ
तर अहिले तपाईँले ल्याइदिनु भएछ, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई,
बाजेले बाटो हेर्दै रुख बिरुवाहरू थिएन भन्दै।
पहिला यस्तो बाटो थिएन है।
मलाई धेरै
खुसी लागेको छ तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ।
होइन भावुक नआउनु होला तपाईँ होइन, बिचरा हेर्नु न।
हामीले खोज्दाखेरि नभेटेको तपाईँहरूले खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर एकछिन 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 एकछिन।
एकछिन बाबु सर
अब होइन उहाँ आउनु न यता आउनु अलिकति। अब उहाँ होइन आफ्नो काकालाई भेट्दाखेरि निकै भावुक पनि हुनुभयो होइन।
बाबु
मेरो बुवाले पनि छोडेर जानुभयो, आमाले पनि
छोरा भेट्नुभयो।
यता आउनु, यता आउनु। कसले छोडेर गयो?
बुवा पनि छैनन्, मेरो मम्मी पनि छैन,
बाउ भने पनि अब ऊ बाजे।
मेरो बाउकै साथी।
अँ
अब लुगा पो नि त, म आएँ नि त।
अँ
अब जानुपर्छ मेरो अब खोटाङ जिल्ला हामी सँगै आउनुपर्छ। यो 1500मा बसेको जिल्ला।
हेर्नु तपाईँ गएपछि कति दुःख पाएछ नि, खोजेछ नि त नि यहाँ भतिजो छोराहरूले।
हजुर हजुर, छ दाजुको छोराहरू छ,
कस्तो भयो होला बा, कसले कहाँ मारेर फाल्थ्यो कि भए के गरिदियो कि होइन। त्यतिखेरको जमाना कहाँ खोज्नु कहाँ सोध्नु कसलाई के भन्ने होइन।
हजुर हजुर,
त्यस्तो हुँदा कति हामी त छोराहरू खोज्यौँ, रात दिन चैत वैशाख घाम नभनी होइन, हिउँदो महिनाको चिसो जाडो नभनी त्यस्तो ठाउँमा गएर खोज्यौँ। पैसा नभएर जम्मा जम्मी हामीले दोडा दोडा सिँगडा खाएर मात्रै हिँडेको थियौँ। त्यो ठाउँमा सिँगडा चाहिँ साह्रै सस्तो, तपाईँको
उहाँलाई खोज्न
5 रुपियाँ दियो भने दोडा सिँगडा एक गिलास चिया दिन्थ्यो त्यो शिवगञ्ज बजारमा।
हो भन्नुहुन्छ।
अनि त्यसरी त्यहाँ छ भनेर हामी कति खोज्यौँ, कति घुम्यौँ।
जस आज खुसी चाहिँ हुनुहुन्छ।
खुसी छु म, एकदम खुसी छु।
अब मलाई भेट्नु भयो अब हजुर भइहाल्छ नि।
अब कहीँ जानुहुन्न, बस्नुहुन्छ यहाँ, यहीँ बस्नुहुन्छ?
अब यति महिनामा काका भाती
जानुपर्छ।
गएर कि त्यहाँ पैसा छ नि तपाईँको, कति धेरैजना छ राखेको छ पैसा। आज पनि बोक्नु भएको छ बाजेले, अघि गनेको होइन हामीले पैसा, बाजेसँग पैसा छ अघि पनि हेरेको। ल ल ल, एकदमै हुन त हो, आफ्नो मान्छे धेरै वर्षपछि भेट्दाखेरि जसको पनि आँखाबाट आँसु आउँछ, खुसीको आँसु भनौँ।
अब
अब उहाँहरूले योभन्दा धेरै वर्ष अगाडि धेरै खोज्नुभयो उहाँलाई, विभिन्न प्रशासनदेखि लिएर विभिन्न ठाउँ चोक गल्ली गल्ली खोज्नुभयो, भेट्नु भएन। अब त्यति बेलाको जमानामा यस्तो सामाजिक सञ्जालदेखि लिएर विभिन्न फोनको सूचनाको माध्यमहरू थिएन होइन, चिठी पत्रहरू थियो होला। अब त्यति बेला चिठी कसलाई लेख्ने कहाँ लेख्ने भन्ने कुरा पनि आएन।
के भन्नु यसो भन्।
अब बाबै हिँडिसकेपछि ए हाम्रो सर, ए हुन्छ सर हुन्छ। र हामी यहाँनिर बाबैसँग चाहिँ अहिले आइसकेपछि चाहिँ एकदमै उहाँको भतिज होइन, के नाम पो हजुरको?
मेरो बुद्धबहादुर है।
बुद्धबहादुर राई, एकदमै भावुक भएको अवस्था हुन्छ। र हामीले यस्तो हराएको मान्छेहरू उहाँको आफ्नो मान्छेसम्म पुऱ्याउँदाखेरि चाहिँ जो कोही पनि इभन हामी, इभन मै पनि भावुक त हुन्छु, किनभने त्यो त्यति वर्षको चाहिँ पर्खाइमा भेटिएको मान्छे त्यति बेला चाहिँ खुसीको आँसुको झर्छ। र हाम्रो यसमा विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो बाबु श्रेष्ठ हुनुहुन्छ, बाबुलाल श्रेष्ठ होइन उहाँको नाम, ए बाबु श्रेष्ठ।
बाबु श्रेष्ठ।
उहाँ दसैँमा टिका लाउन जानुभएको थिएछ र त्यति बेला चाहिँ ठ्यास्स यो कहानीहरू सुनिसकेपछि उहाँबाट चाहिँ उहाँ मार्फत चाहिँ मैले पनि भेटेँ र आज फाइनली यहाँसम्म आएर चाहिँ उहाँहरूको परिवार यसरी मिलन गराइराख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र हाम्रो बाबु श्रेष्ठज्यूलाई पनि, हाम्रो सहकर्मी मित्र, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब बाजे यहाँ बस्ने, पछि यहाँनिर छोरासँग जाने, पैसा उठाउने र यो तपाईँ बस्नुभएको बजे के अरे के भन्ने ठाउँ,
हजुर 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 हजुर।
दोबेला
दोबेला, दोबेला भन्ने ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको पैसा कसले चलाउनु भएको छ?
होइन, दोबेलामा त प्राय उहाँलाई सबैले नै दिनुभएको छ। उहाँ
अर्को ठाउँ आसपास,
दोबेला आसपास रतनछा, डोल्पा,
हजुर, दोर्पा, हजुर
मबु, माथिम, चुइचुम्मा, माला, बुइपा, बुवासुङ, यस्तो धेरै धेरै ठाउँ।
हजुर हजुर हजुर, हजुर, ए
उहाँ चाहिँ एकै ठाउँ मात्र बस्नु नभएकोले गर्दा
ए
जस्तो मेरो गाउँ दोबेला, दोबेलामा चाहिँ प्राय उहाँको पैसा उठेको छ, दिएको छ। काम गर्दाखेरि अथवा काम नगर्दैखेरि पनि उहाँलाई बस खाऊ भनेर चाहिँ हजुर दिएको छ।
ए भनेर दिएको छ। ल सबै त्यहाँको ठाउँका मान्छेहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवाको नागरिकता पनि रहेछ, सबै जग्गा जमिन पनि रहेछ। अब तुरुन्तै एकाउन्ट नम्बर पनि खोलिन्छ, उहाँले अब वृद्ध भत्ता पनि खानुपर्ने अवस्था हुन्छ होइन। र उहाँले त्यति बेला तपाईँलाई दिनुभएको पैसा चाहिँ तुरुन्तै रिटर्न गरिदिनु होला भन्न चाहन्छु म यही भिडियो मार्फत। र उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँको छोराको नम्बर हामीसँग हुन्छ, हामीलाई कन्ट्याक्ट गर्नु होला र हामी उहाँसँग कन्ट्याक्ट गराइदिन्छौँ र तपाईँले चाहिँ बाजेको पैसा फिर्ता गरिदिनु होला पनि भन्न चाहन्छु म यही भिडियो मार्फत है सबैजनालाई। अब योभन्दा पहिला त उहाँ एक साँच्ची भन्नुपर्दा अनागरिक हिसाबले खोटाङमा बस्नु भएको हो। उहाँको नागरिकतादेखि लिएर जग्गा जमिनदेखि लिएर सबै कुरा रहेछन्, आफन्त नाता गोता छोराछोरी सबै रहेछन् उहाँको। तर पनि एक किसिमले अब अनागरिक टाइपले उहाँले बस्नुभयो धेरै वर्ष र सायद त्यो बसे तापनि तपाईँले चाहिँ अहिले आएर चाहिँ बुझ्नुभयो होला उहाँको सबै कहानीहरू। ए बाजे यहाँ आइसकेपछि र यो देख्दै गर्दा चाहिँ तपाईँले यो तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँको पैसा चाहिँ फिर्ता गरिदिनुहुन्छ कि भन्ने मैले ठुलो आश राखेको छु। बाजे तपाईँ त छिटो छिटो हिँड्दै हुनुहुन्छ त हौ।
अरे मैले साइकल लिएको पुग्छु त, साइकल लिएको पुग्छु म त।
हजुर साइकल जति कुद्नुहुन्छ, लु कुद्नु त।
हजुर
न
सास बढ्छ
अँ
होइन। हिजो बाजेलाई मैले माथि
सास बढिसक्यो बाजेको।
बाटोसम्म निकाल्नलाई एकदम गाह्रो भयो कि हाम्रो उता झयेन्द्र
अन्त पहिला अरूले पुऱ्याइदिन्छु भन्दा मानेको थिएन होइन?
उहाँसँग अर्को झयेन्द्र नाति आउनु भएको थियो होइन तपाईँलाई पुऱ्याउन।
हजुर हजुर हजुर।
झयेन्द्र नाति, झयेन्द्र श्रेष्ठ दोबेलाबाट
नआएको
माथि बाटोसम्म पुऱ्याउन आउनु भएको थियो।
हजुर
एकदम उकालो बाटो, 1 घन्टाको बाटो चाहिँ हिँडेर हामी बिहान लगभग 5 बजे
अँ अँ अँ
चाहिँ उहाँदेखि गाडी चढ्यौँ।
ल ल, अब हौ गाडी आउने थिएछ, हामी रोडै रोड जानुपर्ने हो।
अब यता माथिल्लो
ए गल्ली यो सानो,
यहाँसम्म
ए यहाँबाट कि पर हो? अलिक पर अरे। ए उ यहाँदेखि यस्तो।
यहाँबाट।
ए यो चाहिँ बाजे बस्ने मूल घरै होइन कि कसो पो?
जान्छ। हजुर हजुर, मूल घरै।
ए मूल घरै हो, तपाईँको मूल घरै रहेछ त नि बाजे।
हजुर।
हजुर।
अँ सबै छ।
सबै हजुर।
ए
पहिलेको त कहाँ छ पछाडि नाउ भट्टीको बनाएको छ नि, मुनि मुनि छ अरे।
ए 35 वर्ष अगाडि भनेपछि त 2045 सालमा मै त जन्मेको थिइनँ रहेछ।
30 वर्ष अगाडि कस्तो घर हुन्छ पहिलेको त्यो घर त छ
बाजे हाँस्नु मात्रै हुन्छ।
यो पाहाडे नबसेको कारण चाहिँ नि मेरो घर दमक भन्थ्यो क्या, जसलाई पनि मेरो घर दमक
कस्तो है
उहाँ दोबेलामा बोलाउने नाम चाहिँ दमके।
दमक नामै दमक।
दमके, उता खोटाङमा चाहिँ
हजुर हजुर, खोटाङमा
दमक पुर्याइदिनु हुन्छ भनेर
दमके, खास नाम के हो
दमके।
अब मामलामा बसेको अब दमाको नाउँ त बिसन बुढा,
के थाहा छैन। तपाईँको नाम त दमके।
जसले लगाएको लाउरेले पनि कतिचोटि गाउनु पऱ्यो
ए
बिसन बुढा छैन।
नलाउने।
अँ अब यता गर्मीमा बसेको उता शीतल भयो होला अनि बाबै उतै बसेन होइन?
हजुर।
यस्तो गर्मीमा के जानु भन्ने भयो होला फेरि। त्यतिखेर त अब 45 सालमा त दुःखै थियो नि त यता पनि होइन? अँ 45 सालमा त दुःखै हुन्छ नि।
हिजो गाडी चढ्दाखेरि गाडी चढ्नु पनि पाइयो भन्दै हुनुहुन्थ्यो कि।
अघि क्या म यस्तो हाँस उठ्यो, कोक क्या कोक चाहिँ रक्सी जस्तो
के पो भन्नुभयो? सुरुचोटि गाडी चढे कि के भन्नुभयो हिजो? के
परेन अब।
अब पिर परेन?
हजुर।
अब जानुहुन्न?
अब यसो बारीहरू हेर्नु पऱ्यो।
अनि बारीहरू हेरिराखेर जाने हो कि क्या फेरि?
अब दाजु त मरिसकेछ।
दाजु त मरिसकेछ, अनि भाउजू पनि मरिसकेछ,
भतिजोहरू मात्र
मरिसकेछ। अन्तरी छ अरे, अन्तरी बहिनी है, कहाँ छ हो उहाँ चाहिँ? बहिनी होला। अन्तरी दिदी कि बहिनी? दिदी। उहाँ सबैभन्दा कान्छो क्या?
सबै।
उहाँ कहाँ हुनुहुन्छ अन्तरी चाहिँ?
घरमाथि।
ए बोजू हुनुहुन्छ अहिले? अब अन्तरीलाई भेट्ने है?
यता
भेट्नुहुन्छ? ल बाजेको सास दह्रो बढ्यो। अब कति छ पुग्न?
अब छ निकै निकै छ, यति परबडाको जति अलिक अप्ठ्यारो छ बाटो। अब त्यो अलि खोल्सी खोल्सी जस्तो पनि छ, खोल्सी काटेर जानु।
ए हो, अलिक उकालो छ,
बाजे एकछिन उभिउँ ल, सास बढ्यो।
के हिँड्नुहुन्छ? बाजे
बुढे लाग्यो नि।
हिँड्नुहुन्छ कि?
यो दोबेलाको भुँडी हो?
हिँड्नुहुन्छ कि
दोर्पाको कि रतन शाहको?
दोबेलाको।
दोबेलाको भुँडी।
अब यो घटिहाल्छ।
अब के घट्यो? झन् अब भतिजले।
मिठो मिठो
बाजे आज सुँगुर काट्नुपर्छ।
छ कि छैन अरे?
दसैँमा अस्ति खाइसक्यो काटेर, अब कहाँ छ त नि?
के छ?
बुढा भाले भन्नुको भाले
हजुर।
अब बाजेको आँगनमा गएर नाच्नुपर्छ।
हजुर।
नाच्नुपर्छ।
बाजेले गीत गाउँदै आएको अघि होइन, अब घर पनि आयो।
बाजेले कुन गीत हाल्दै फेरि?
शुक्रबारेमा खै के चियाबारी बजार घुमाउन लाने के काठमाडौँ सहर के
पहिला यहाँ यसरी बाटोहरू खनेको थियो बाजे? थिएन है? के थियो यहाँनिर?
जङ्गल थियो।
जङ्गल थियो, जङ्गल त छ त अहिले पनि। यो कोलाहरू थियो?
कोलाहरू थियो।
यो बाटो
कोलाहरू जस्तै जस्तै थियो।
सुलसुले?
सुलसुले हिँड्ने बाटो।
ए पहिला यो ठाउँलाई के ठाउँ भन्थ्यो?
अब यो खोला त गोरा खोला।
पारी।
पारी।
खोलाको नाम
पारी खोला भन्थ्यो।
हजुर हजुर। अनि अरू? माइधारे एकैचोटि।
हजुर।
अनि यो तपाईँको गाउँलाई चाहिँ के कति नम्बर वडा थियो त्यतिखेर?
7को।
7 नम्बर?
हजुर।
के 7 भन्थ्यो?
7 बार।
गाविस।
हजुर, गाविस दानाबारी।
दानाबारी? दानाबारी गाविस हो पहिला चाहिँ। ए अहिले दानाबारी गाविस होइन,
तर पहिले पहिले गाउँ हेर्दाखेरि अब यसो सम्झँदाखेरि आजभोलि पहिले जस्तो छैन।
पहिला चाहिँ दानाबारी गाविस भन्थे यो ठाउँलाई।
हजुर।
अस्ति मैले सोद्धाखेरि चाहिँ यत्रो डिटेल्स दिनु भएन के, दिनुभएको थियो भने उहाँ अझै सहज तरिकाले भेटिन्छ।
यो बाजे तपाईँलाई त नि त्यो होप्रे होप्रे भनेर यहाँ चिन्दा रहेछन्। अनि अघि मलाई मेरो अनि अघि भन्नु भएन त, मेरो चाहिँ सानोमा मेरो नाम होप्रे हो भनेर चिन्छ है भन्नु पर्दैन, हामीलाई सजिलो हुन्थ्यो नि त नि।
त्यो भएन।
त्यो नाम चाहिँ किन राखेको अरे?
सानोमा भात खानु।
धेरै भात खाएपछि त्यो भयो होइन त। ल ठिक छ, अब बाजेको घर आइपुग्न आँट्यो। चिन्नुहुन्छ उहाँलाई? उहाँलाई चिन्नुहुन्छ?
कताबाट माछा
चिन्नुहुन्न होला? हो, चिन्नुहुन्न होला। हो, पछि आउनु भएको होला होइन?
पछि ज्वाइँहरू हाम्रो।
ओहो, ल हामी एक देश घुमेर आइपुग्यौँ है बाजे। अब
अब पुग्न आँट्यो, यो एउटा सानो खोल्ची छ, खोला भन्ने।
ए खोल्सी छ, खोल्सी तरेर पारी जानु पऱ्यो।
पारी
हुनु त त्यहाँदेखि यहीँ रहेछ है, तर
सिधा हुन्छ, तर यता पानी छ नि त, माइक लक्ष्मी खोलाको पानी।
ए खोलै खोला भरे जाँदा त पानी पानी जाँदा नि हुन्छ होला नि। सकिन्छ जान?
सकिन्छ।
जुत्ता सुत्ता खोलेर जाने
अब अहिले त बाजे
सर्टकटबाट त्यता चाहिँ
अँ खोला तर्न सकिन्छ होला नि त होइन? त्यही त।
त्यही अघि हामी पुलमा हो, त्यही हो, त्यही हो, त्यही हो।
ए त्यही खोला
त्यही त देखि त राख्यो नि।
ओहो, ल अब ठ्याक्कै यो तपाईँलाई नि यो ठाउँहरू याद आयो कि आएन बाजे? यस्तो ठाउँ, यस्तो
यस्तो घरै
यस्तो रुखहरू थिएन? थिएन?
सफर थियो, सफर माथेर अर्को
अरू यो खेतहरू थियो कि थिएन?
हालेको
खेतहरू भर्खर जन्मेको खेत।
बाजे मसिनो खेत थियो? यो खेत हो यस्तो, यस्तो यस्तो घर पनि थियो?
थिएन।
थिएन?
बनेको थिएन,
बनाएकै थिएन?
जङ्गलै थियो,
सबै जङ्गल थियो है।
होइन, यो नम्बरी जग्गा,
यो त नम्बरी जग्गा होला होइन?
उहाँहरू बसेको नम्बरी जग्गा। उयो यो डाँडा पर्छ, यो पर सफर भएको।
ए
अलिक अलिक पर छ एउटा खोजेको। अब
अझै पर। ल अझै आइपुग्न आँटेनौँ है हामी।
बाजे गल्नु भएको छैन, हामी यहाँ गलिसक्यौँ।
हो त, आज त अब आफ्नो गाउँठाउँमा आएको मान्छे हो अनि।
होइन, उहाँ पनि उकालो ओह्रालो नै
हिँडिराख्नु होइन?
बाजे हिँड्नको लागि चाहिँ अझै पनि हिँड्नुहुन्छ, हामीभन्दा धेरै हिँड्नुहुन्छ।
बुढो मान्छे भयो, अलिकति सास बढ्दो रहेछ।
होइन, तर हामीभन्दा धेरै हिँड्नुहुन्छ। जस्तो अस्ति म उपर निस्किँदाखेरि मभन्दा अगाडि अगाडि के
2 घन्टाको बाटो हो हिजो बिहान हिँड्दा।
ए उकालो उकालो हिँडेको।
बाजेलाई घर जाने एक्साइटेड थियो होला नि त, अहिले पनि त्यस्तै एक्साइटेड भएर हिँडिरहनु भएको छ। सास फुल्दै भयो नि।
अघिल्लो दिन रातभरि नसुत्नु भएको अरे।
ए जाने भने
गाना गाउने हो घरमा पुगेर बाजेले।
ओहो गाना लाउनु पर्छ।
त्यति बेला यो घरहरू थियो बाजे यताउति? यो घरहरू थिएन?
जेठी बुढी चाहिँ ठुलो भात खानु गयो भन्थ्यो अरे अस्तिको दिन। हिजो मलाई सबै फोनमा कुरा भएको थियो। हामी त मसिनो चाहिँ दौडाइ कति के गरेको
यो भएछ
म मेरै उमेरको हुनुहुन्थ्यो तपाईँ।
घरहरू थिएन जस्तो। यहाँ चाहिँ नि कतिवटा घर थियो बाजे त्यतिखेर? घर कतिवटा थियो?
घर म त विशेष घर थियो।
हजुर, मसिनो
मसिनो घर थियो।
होइन, मसिनो घर कतिवटा जति थिए?
4-5 वटा घर थियो।
4-5 वटा थियो बस्ती।
हजुर। दोकान कतिवटा राख्थ्यो।
दोकान ल ल बाजे।
दोकानमा चाहिँ त्यतिखेर बाजे के के बेच्थ्यो सामान?
सागपातहरू, सब्जीहरू त्यस्तो त्यस्तो राखेको थियो। सुँगुर कसो भैँसी कसो।
ए सुँगुरको मासु पनि बेच्थ्यो काटेर?
हजुर, हजुर।
ए
यहाँ हिलो रहेछ है।
चेपमा खलाखुलो बनाएर
उता पल्लो छेउबाट हिँडाउनु बाजे। ल बाजेको
पहिला
3 रुपियाँ 4 रुपियाँ मासु थियो भाउ, त्यो त म थाहा पाउँछु नि त।
होप्रे बाजे अरे हौ, कोपा कोपा। एकछिन एकछिन यहाँ ऊ आउनुभयो, यहीँबाट आउनुहुन्छ न तल चिन्नुहुन्छ?
त्यसले
ए हो, ल ए यता यता तल आउनुहोस् न।
उहाँको छिमेकी।
हजुर हजुर, ल उभिनु यहाँ। ल
देवा हौ।
ल
देवा त हराएको त अहिले त होइन त हौ अनि।
म बाँचेको छु।
बाँचेको छु।
बाँचेको त पहिले भन्दा तगडा पो भएर आउनु पर्छ नि, यत्रो वर्ष कहाँ जानुभयो त नि? म त
के अरे उहाँलाई पहिला देख्नु भएको?
म सानो हुँदा देखेको नि,
चिन्नुभयो उहाँलाई?
हजुर।
के नाम हो?
नाम त्यति
रिते भन्छ, कारबारी मालेको छोरा हो होइन? आइसक्यो।
कारबारीको
कारबारी
त्यो अघि भेटिने आमाको छोरा होइन?
नाम थिएन नि त।
मेरो बाउ बुवाको चाहिँ माउलीहरू उहाँ।
ए
होइन, कहाँ भेटाउने
काका
खोटाङ हलेसी।
खोटाङ खोटाङ के भन्ने छ त्यो ठाउँमा?
खोटाङ
दोबेला।
दोबेला, खोटाङको दोबेला भन्ने
दिक्केल नगरपालिका।
हो होइन, भेटिँदो रहेछ मान्छे होइन, जिउँदो चाहिँ भइएछ भने।
भेटिन्छ।
अब एउटा मेरो भाइ हराएको छ, हाम्रो बाबा साइलाको छोरा होइन, गोरे तँलाई थाहा छ नि?
त्यो पनि हो,
गोरे थाहा छ।
गोरे। कति साल अगाडि हराएको?
त्यो भनेको म त 18 वर्ष उतै बसेँ, म सँगसँगै हराएको लगभग यहाँ आएर पनि म 10 वर्ष बसिसक्यो भने 18 10 28 वर्ष भइसक्यो त्यो हराएको।
कुन ठाउँ उतै भन्नाले कुन ठाउँमा बस्नुहुन्थ्यो?
होइन, त्यो इन्डियातिरै थियो।
इन्डिया कुन ठाउँमा?
इन्डिया त्यतिर हामी पन्जाबमा थियौँ होला, यो के अरे बरवाला भन्छ।
ए दाजुभाइसँगै हुनुहुन्थ्यो?
दाजुभाइ भन्दा मभन्दा अलिक पछाडि गएको रहेछ, अनि म चाहिँ फर्केर आएँ।
ए
तपाईँ पनि 18 वर्ष हराएरै आउनुभयो कि सम्पर्कमा हुनुहुन्थ्यो?
होइन, म त परिवारसँग गएको हो नि त,
सम्पर्कमा हुनुहुन्थ्यो।
ए
त्योभन्दा पहिलेदेखि नै।
अनि अहिलेसम्म भाइ आएको छैन तपाईँको?
छैन, हाम्रो देवा चाहिँ आउनु भएछ।
तपाईँको देवा चाहिँ आइपुग्नु भयो।
ल ल ल ल
ल अब देवाको घर कति टाढा यहाँदेखि?
देवा घर यतै नजिकै हो, पहिले घर त मासतिर हो। अब ल जाने त नि,
देवा पुऱ्याउन हिँड्नु तपाईँ पनि।
जाने त नि होइन?
देवा खोजी सानो गरेको हामीले,
यति खोज्दा पनि होइन।
त्यही त।
म बाँचेको छु।
बाँचेको छु अरे,
यो गाडीमा उकालो पो यस्तो भएको।
बाँचेको छु अरे। हँसाउनु भयो बाजेले।
मलाई मैले जमानामा यसरी अब त्यो लन्छु पैसा छैन, अलिकति पैसा थियो।
बिग्नु अलि अगाडि जानु न हौ।
अनि यसो पापमा अब हाम्रो नातिहरूले यसो बेला आइपुग्नु बसेर यसो नमस्ते गऱ्यो।
अझै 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 अझै। हजुर।
अनि घर जानु नाममा पुऱ्याइदिनु भएन होइन। अनि घरमै घरमा गर्दा कर्म हुँदो रहेछ है बाबा, त्यसो है।
हो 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 हो, यता आउनु बाजे। हो,
अनि त्यसले गर्दाखेरि हतारे हतारे
हजुर हजुर।
थप्पडको हुन्छ।
म बाँचेको छु भन्नु है अहिले पनि त्यहाँबाट गएर घरमा ल।
एकचोटि भनिदिनुहोस् बाजे।
म बाँचेको छु।
होइन अहिले होइन, घर पुगेर।
अलि अलि तपाईँको
तर अहिले बुढा चिन्दाखेरि कोही छैन भन्नुभयो। अब त्यही पनि बारी जग्गा थियो हेर्नु पऱ्यो भनेर कसले
हजुर हजुर,
अहिले हेर्नुपर्छ बाजे,
खाँदैन।
अहिले हेर्नुपर्छ त्यो पनि।
हजुर
बाजेको जग्गा।
है।
नगर पनि दिएको कि बनेको।
हो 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 हो। खै कता?
अलिक सिधा जाउँ त्यहाँनिर अलिक।
ए हो, तल अरे तल।
यता तल, ए यता माथिबाट, यता माथिबाट
ए माथिबाट? ए ल।
हुन्छ, यता माथिबाट।
बाजेलाई फर्केर ढिलो हुने हो। दोबेला जाने हो बाजे? दोबेला, खोटाङ दोबेला जाने कि नजाने?
काम गरेको अब मान्छे छैन।
पैसा लिनु पर्यो नि होइन?
हजुर
हो, तपाईँलाई यहाँसम्म ल्याइदिनु हुने उहाँ नातिलाई के भन्ने?
होइन
हाम्रो बाबु श्रेष्ठ के भन्नुहुन्छ?
हजुर। अब के भन्नु र?
नातिलाई आशीर्वाद छ धेरै धेरै होइन भन्नु नि।
हजुर।
ल ल हजुर,
यो
यो बयरको बोट हो त
बेड हो।
पहिला थियो र?
मानिस
बाजे, यो सबै तपाईँको जग्गा अरे।
हजुर
यो हेर्नु त, यता हेर्नु त,
यो सबै
लक्ष्मी खोलासम्म, यो माथिदेखिको
यो माथिदेखिको तल खोलासम्म तपाईँको नामको जग्गा।
यो बाँसहरू सबै
खोलादेखि यता यो खोल्सीले छेकेर उता खोल्सीले छेकेर सबै
यो सबै नम्बर जग्गाहरू भयो तल तल तलै
नाभी भएको नि त, नाभी भएको।
नापी भएको? ए थाहा रहेछ, थाहा रहेछ, नापी भएको नि त।
बाजे बाँस पनि रोप्नु भएको रहेछ, चोया काट्नुलाई त खाँचो नहुने रहेछ त।
ए अहिले उयोको बारेमा डोको जति
अँ
बाजेले अब डोको यहाँ
काम त नजानेको केही छैन।
डोको बुझ्नुलाई खाँचो नहुने रहेछ।
यता हिलो छ, तलबाट आउनु।
देवा पहिला त यस्तो बाटो थिएन, अब त बाटो बनिसक्यो नि, तर अब पानीले गर्दा यस्तो हिलो भयो। होइन नसोचेको भाइ म त 30 साल जस्तो होला हौ।
त्यो त म सानो केटाकेटी हुँदाखेरि जानुभएको क्या, मलाई त्यो सबै याद छ। अनि हामी जिस्काउँथ्यौँ नि दमकै दमकै भनेर। अनि अब हामी त उहीँ पहाडै बस्ने मान्छे, म भर्खर 15 वर्ष।
उहाँको एउटा छोरी थियो होइन, देमा हाम्रो देवालयको देमा एउटा देमा थियो।
बाबै तर नाता नातिना भतिजाहरू टन्नै रहेछ नि।
कता कता भए छोरी पनि थियो, हाम्रो बहिनी पनि थियो, बहिनी कता छ
बहिनी खस्नुभयो अरे। थाहा छ, मलमलातिर बिहे गरेको थियो अरे।
ल
उहाँहरूको घर यहाँ माथि डाँडामाथि त्यतिखेर यो सबै आवाज नै थियो नि त्यतिखेर त। अहिले पो जङ्गल भयो त, अब मान्छे हो नि, यहाँ माथि डाँडामाथि घर।
नाता नाति नै हो।
अहिले अब उहाँको जेठा दाजुको घर यहाँ हो, यहाँ तल जेठा दाजुको छोराको
बाजे तपाईँको सन्तान ऊ माथि हेर्नु, सबै सन्तानै सन्तान छन्।
म मात्रै नाति भनेको त उहाँ पनि हुनुहुँदो रहेछ धेरैजना।
बारेमा त्यो नाम कहिले भनेको छैन क्या बुढाले। अस्ति दिन भनेपछि हामीले त्यो सामाजिक सञ्जालमा हाल्यौँ, जेठो दाजु सन्तबहादुर, माइलो दाजु भक्तबहादुर भनेर। त्यो हालेपछि यहाँबाट कन्ट्याक्ट भयो क्या, अनि मात्रै छिटो भेट्यो।
माइला दाजु भक्तबहादुर
देपा हो, देपा
कोपा कोपा
आउनुभएको छ। कान्छा कोपा है,
कोपा हो, कोपा।
कान्छा कोपा हेर न कति तगडा रहेछ मान्छे त। वर्ष हराएको मान्छे।
तल्लोपट्टि आउनु न, आउनु त। यो थाहा थियो बाजे, पहिला यो थियो, यो कोपा
यो पहिले
यहाँ एउटा आँपको बोट त थियो होला
सानो बिरुवा थियो यो।
अब त म कति वर्ष गएको थिएँ त्यति वर्ष पुग्यो।
आँपकोबाट त थियो यहाँनिर,
हजुर
बाजे
आँपकोबाट त ठुलो थियो।
थियो।
ल देवा आइपुग्यो आफ्नो गाउँ। अब
आमामा
मलाई त यत्रो देखिरहेको देवाले अब के
अब त मैले हजार भयो कुलेदार दाजु
ल ल ल
यो खालि त अब खोटाङ जिल्लामा बसेको त्यसले गर्दाखेरि
कमसेकम घरै बिर्सेर गएछ। कोही कोही बेला यसो आउनुपर्छ, भेटघाट गर्नुपर्छ। म त 17-18 वर्ष हराएर पनि आएँ, देवा त हराएको त मभन्दा अगाडिदेखि हराएको, आज मात्रै देख्दैछु।
भरे नुनमा किनेर
ल जाउँ घरतिर जाउँ, घरतिर जाउँ।
ल आउनु आउनु, जाउँ जाउँ जाउँ। ल हामीले लाइट ल्याएन नि। ठिकै छ। ल आइपुग्यौँ है हामी। यही हो मूल घर चाहिँ?
अब मूल घर त कहिले कहिले सकियो। अब यो दाजु घर हो, दाजु घर हो, मूल घर यही मान्दा भयो।
ए दाजुको घर चाहिँ? ए यहाँ हिलो रहेछ। अनि उहाँको दिदी अन्तरी दिदी चाहिँ कहाँ अलि माथि?
अन्तरी दिदी माथि हुनुहुन्छ, अन्तरीको नाति यही हो है।
अँ उहाँ चाहिँ अघि भन्नुभएको थियो। ए भनेपछि अब अन्तरीसम्म आज जान सम्भव छैन रहेछ नि?
छैन छैन।
ए यता ए हिँड्न सक्नुहुन्छ त देमा?
देमा देमा
देमा हो।
ए
ए देमा होइन कोपा। ए अँ देमै हुन्छ होइन, कोपा कोमा कोमा।
दाजु घर चाहिँ यही हो है।
लु
ल ल ल ल को
यो कसको घर लु भन्नु?
यो
होइन तपाईँको सन्ते दाजुको घर हो।
सन्ते दाजु घर हो।
अब हेर्दैछ
माथि पहिले घर त माथि थियो नि।
यस्तो यस्तो हेर्दै।
लु हेर्नु, लु के के हेर्नुहुन्छ, लु हेर्नु है, लु हेर्नु। के हो, कहाँ आइपुग्यौँ हामी? यो बाँस थिएन,
यहाँ त आँपको बोट थियो नि देवा, यहाँ त यत्रो आँपको बोट थियो नि, बाँसको बोट भएको ठाउँमा बाँस त त्यतिखेर आँपको बोट मात्रै थियो नि यहाँ, होइन त?
ठुलो
आँपको बोट थियो, अहिले त आँपको बोट
अहिलेको कुरो हो त यो नि।
अनि यो जग्गाहरू सबै उहाँको नाममा,
अघि तलै भेटिसकेको सबैले,
सबै उहाँको नाममा।
लु अब
राम्रो। अब हेर्नु ऊ
तपाईँको शाखा सन्तान चिनाउनु है दाइ।
यो लु आउनु आउनु, नाता नातिनाहरू आउने त
सबै चिनाउनु त।
भेट्नु।
ल ल
यता दाजुको छोरा जेठा, उता बुहारी।
ल चिनाउनु चिनाउनु त, चिनाउनु त, चिनाउनु न, चिनाउनु ल।
आउनु आउनु न बहिनीहरू आउनु
आउनु आउनु, आफ्नो कोपालाई चिन्नु।
लगाएर हुन्छ अनि बाजे, आफ्नो बाजे आउँदाखेरि
उहाँ चाहिँ के पर्नुहुन्छ तपाईँ?
यता हामी छिमेकी भनौँ,
छिमेकी।
अब यता चाहिँ भनेको हाम्रो
एक भएछ कि
नाति नातिनीहरूलाई
नातिनी,
माइलाको छोरी, यो
माइलाको छोरी, परवीनको छोरी। परवीन चिन्नुहुन्छ कि चिन्नुहुन्न? अब थाहा त थाहा छैन। कालेको चाहिँ छोरी। यता बुद्ध चाहिँ चिनेको होला, कालेको चाहिँ छोरी हो।
जन्मेको थिएन होला?
कहाँ जन्मेको
थियो? माइला त जन्मेको थियो।
माइला
सानो सानो थियो नि त बच्चा।
ल आउनुहोस्, कोपासँग ढोकभेट गर्नु।
लु त।
कान्छा र कान्छी, कान्छी चाहिँ जन्मेको थियो 45 सालमा जन्मेको कान्छी, 45 साल असारमा जन्मेको कान्छी बहिनी चाहिँ होइन, कान्छी चाहिँ जन्मेको कान्छा थिएन।
स्वयं बाङ्गा कान्छा पो त अनि।
लु ढोकभेट
बाङ्गा कान्छा पो होइन त तिमीहरूको?
अन्त
जेठाको माइली बुहारी।
उहाँको
ए ऊ
जेठाको माइली बुहारी अरे।
माइला बुहारी, माइला छोराको बुहारी।
बुहारी, देख्नुभयो?
कालेको बुढी। त्यसो भन्दा त चिन्नुहुन्छ होला।
काले
कोपा नै पर्नु भएन उहाँको।
ससुरा, ससुरा, काका, काका ससुरा, बाङ्गा, बाङ्गा ससुरा, काका ससुरा।
नमस्ते
काका बाउ, काका बाउलाई लु
नमस्ते गर्नु पर्दैन यसो।
लु
सन्ते देवाको उसको बुहारी माइली। अब सन्ते देवा म चाहिँ भन्छु, अब तपाईँको चाहिँ के पर्छ है थाहा भएन।
के पर्छ? के पर्छ सन्ते?
दाजु तपाईँको जेठो दाजु होइन सन्ते भनेको? उसको बुहारी माइली हो।
सन्तबहादुर राई होइन? अनि अरू यहाँ को को छन् त अब?
अरू खोइ नातिनीहरू चाहिँ कता गए?
ए उहाँ नानीहरू चाहिँ
छिमेकीहरू चाहिँ ए आफ्नो
नानी बोक्ने चाहिँ काइली कान्छी बहिनीको छोरी। हाम्रो नाति।
अब भन्ने अनि कोपा यसो कोपालाई दर्शन गर्नु पर्दैन?
अनि
के शर्माएर बसेको?
अब बाजे तपाईँको त यो यति माथि माथिको जग्गा यहाँ तल
नाति
यो खोल्सीले छेकेको, यो खोल्सीले छेकेको, यो खोल्सीदेखि यता यता खोल्सीले छेकेको
यति यो सबै
उहाँ चाहिँ बुहारी, बुहारी नातिनी, ए नातिनी, ए आफ्नै नातिनी, ए ल ल ल आफ्नै ए
जेठा दाजुको छोरी, नातिनी, ए यसको भान्जी, हाम्रो जेठा भाइको भान्जी, बुहारीको पनि भान्जी।
अनि यहाँदेखि तलसम्म, यहाँ माथि कहाँसम्म होला नि उहाँको जग्गा?
ए पनातिनी।
ओ आमा,
पनातिनी,
पनातिनी हेर्नु त,
नाति चार चार हो,
माया गर्नु।
अब यी नाता नातिनासँग खेलेर बस्ने अब
चार पुस्ता
धनी मान्छे रहेछ भन्ने कुरा थाहा होला नि। नाति नतिना भइसकेको धनी मान्छे होइन त, पनातिनी नि भइसक्यो। नातिनी त उता, ऊ अर्को नातिनी आयो।
लु
चल यता
अलिक अगाडि, अलिक अगाडि। भइसक्यो नि।
कालेको छोरी ऊ पनि फेरि, यो पनि कालेको छोरी, त्यो पनि कालेको छोरी अरे, तर गोरो गोरो
नातिनी,
नातिनी अरे,
नातिनी।
धेरै अनुहारको बेकम बेग्लै छ।
ऊ चाहिँ नै, ऊ चाहिँ बाजेसँग अनुहार मिल्दो रहेछ।
नाति चाहिँ कहाँ हो? नाति
थाहा थियो तपाईँहरूलाई? थाहा थियो बाजे हराएको छ भन्ने कुरा?
थाहा थियो त, उहिले मुमाले गर्नुहुन्थ्यो।
कसले कुरा गर्नुहुन्थ्यो? मुमाले गर्नुहुन्थ्यो
पहिला नै।
ल।
हराउनु भएको छ भन्नु सानोमा। त्यो बाजेको झोला एक अहिले उयो गरिदिनु। अहिले हामीले त देखेको त थियौँ न फुपालाई।
मैले त मरितरी मात्रै देखेँ, झन् भाइ बहिनीले त के देख्छ होला, यसले सम्झ यो भाइले सम्झ देख्यो होला।
मलाई चाहिँ किनभने मेरो बाङ्गा यस्तो रङरूपको छ भन्ने कुरो मेरो आँखामा छ के।
तर त्योभन्दा भाइ बहिनीले खासै
ल अब के गर्ने, हामी यति दुःख गरेर आइपुग्यौँ। अझै हाम्रो कहाँ पो जानुभयो बाबु सर, उहाँ पनि माथि खोटाङदेखि डोर्याउँदै डोर्याउँदै तपाईँले यहाँ ल्याउँदा हामी पनि हैरान भयौँ। अब एउटा रातो भाले चाहिँ खाएर जानुपर्छ।
हेर्नु त भाले छ कि सोध्नु त भतिजलाई भाले छ कि छैन सोध्नु न।
त्यतिकै भनेको हौ बाजे, तपाईँसँग पैसै पैसा रहेछ।
होइन,
अघि गोजीमा पैसा थियो त।
ल्याउनु पर्यो, आउनु
हाम्रो हराएको मान्छेलाई तपाईँहरूले खोजेर राम्रो गर्नुभयो, एकदम ठुलो ठुलो एकदम राम्रो हो कि।
नझरे अब भेट भयो।
बाबु
अब त बाँच्यो, म त स्वेटर त भातै खानु छोडेन। अब यति खाइदिएँ अन्त खाना खाना चाहिँ फुल्का थिएँ। अनि
यस्तो है, अब तपाईँहरूको खास कुरा नि, उहाँ दसैँमा टिका लाउनु जानुभयो, कुरामा कुरा निस्केछ होइन, कुरामा कुरा निस्क्यो उहाँको कहानी। अब त्यो ठाउँमा चाहिँ उहाँलाई दमके भनेर चिन्दा रहेछन्, दमकबाट आएको भनेर नाम दमके होइन, त्यो ठाउँमा
दमकबाट आउनु भएको
दमके भनेर चिन्दा रहेछन् होइन। अनि कुरामा कुरा निस्किसकेपछि अनि उहाँले चाहिँ केही पहल गरेर चाहिँ आज उहाँलाई यहाँसम्म सबैजनाको सहकार्यमा यहाँसम्म लिएर आउन सकेको है। अब खास भन्नुपर्दा चाहिँ त्यो एउटा दैव संजोग हुन्छ अरे क्या, उहाँले कहानी गर्नु योभन्दा पहिला पनि उहाँलाई कतिचोटि पुर्याइदिनु खोजेका रहेछन् यता दमक क्याम्पससम्म होइन, तर अब आउनु मान्नु भएन छ होइन। अब उहाँको मन के भएको नि, अनि हिजो चाहिँ कुरा गर्दा अँध्यारो भयो।
अँधेरो भयो,
अनि उहाँलेसँग चाहिँ कुरा गर्दाखेरि भोलिपल्ट टुप्लुक्कन झोलासोला बोकेर आइपुग्नु भएको थियो उहाँसँग। त्यसपछि
हाम्रो देवा हराएको भनेको दमक चाहिँ अब उहाँलाई चाहिँ थाहा थिएन होइन, जानु
दमक आवा घर उहाँलाई थाहा छ।
आवा घर
क्याम्पै जानुहुन्थ्यो, धेरै जसो क्याम्पै बस्नुहुन्थ्यो। म सानो हुँदा क्याम्पा हुन्थ्यो, मेरो फुपू साइली गाउँमा बस्नुहुन्थ्यो कि, उहाँको चाहिँ बहिनी, मेरो चाहिँ फुपू, अनि बस्नुहुन्थ्यो।
क्याम्पामा साइली बहिनी उहाँको,
त्यहाँदेखि त्यता त्यतै गायब भएर कता कता पुगे त्यो थाहा भएन। त्यस्तो मात्रै हो। ल देवा, अब हाम्रो गाउँठाउँमा आयौँ। गाउँठाउँमा हामी अब तपाईँहरूको भतिजो भतिजेनी सबै टुरा भएको छ यतिखेर छैन नि, तपाईँको दाजु पनि छैन, तपाईँको भाउजू पनि छैन, तपाईँको माल दाजु पनि छैन। अब एउटा अन्तरी नाना नानाको बहिनी नाना उहाँ मात्रै हुनुहुन्छ। अब चेलीमा दुईजना मात्रै हुनुहुन्छ। हेर्नु भतिजा भतिजीहरू।
अब यसपालि तिहारमा टिका लगाउनु पर्छ
अन्तरी नानासँग
टिका
लाउने, बस्ने, रमाइलो गर्ने, अब त्यही त होला नि होइन। यत्रो वर्ष भेट भयो देवा अब होइन।
यसपालि चेलीले माइतीलाई टिका लगाइदिन्छ है, माइतीले पनि चेलीलाई
भोलि बोजूलाई लिएर आउनु ल यता, बोजू आउनु सक्नुहुन्छ?
आइपुग्छ तर पाखा परेर बा हात खुट्टा भाँच्छ भन्ने होइन।
खबर पुगिसक्यो होला नि, खबर पुगिसक्यो होला माथि।
पाङ्ग्रे माइला भने थाहा छ होला नि, उसकै छोरा कान्छ त ऊ भने। तर उनीहरू त जन्मेको पनि थिएन होला देवा हराउँदाखेरि त, जन्मेकै थिएन
नि। कुन सालमा जन्मेको भयो तपाईँ?
म 53।
ए उहाँहरू 45 सालमा हिँड्नुभयो।
अहिले होइन यो सबै खेतै खेत देवाले सबै खेती गर्थे है त्यतिखेर, तगडा पनि थिए बाबै।
त्यो एकपल्ट उज्यालैमा एउटा फोटो ल्याउन फ्यामिलीसँगको।
लु आउनु है, आउनु।
अनि एकछिनमा गफ गरौँ।
हिँडिहाल्ने मारे सुत्नु सड्काउन
पहिला चाँडो मगाउँछु नि त।
तर पहिला यतिको राम्रो बोल्नुहुन्थेन, अहिले धेरै राम्रो बोल्नु थाल्नुभयो।
बोल्नुहुँदैन,
पहिला यतिको राम्रो बोल्नुहुन्थेन,
स्पष्ट बोल्नुहुँदो रहेछ अहिले त।
अब
देश परदेश खाएर आएको
मान्छे लु आउनु त सबैजना, नानीहरू पनि सबै। अहिले चाहिँ यति हुनुहुन्छ। बाजेले भोजपुरको लौरो लिएर आउनु भएको छ नि, ए खोटाङको, खोटाङदेखिको लौरो बोकेर आउनु भएछ।
खोटाङको।
अब यो लौरो यहीँ राख्ने होला, यो लौरोको लामो कहानी छ
बाजेको घर पनि आओस् ल, घरको फुटेजहरू पनि।
हजुर। ल ल, हाम्रो सर कहाँ जानुभयो?
बाबु सर यो कथाको मेन हिरो हुनुहुन्छ उहाँ। हजुर लु
सबैभन्दा चाहिँ हाम्रो बाबु सर म अनि लाएर ल्याइदिनु भयो हजुरलाई।
सरलाई
धेरै धेरै धन्यवाद छ। हजुरले कहाँ कहाँबाट खोजेर ल्याइदिनु भयो होइन।
यति वर्ष
धेरै धेरै धन्यवाद।
अब त्यहाँ एकजना
हजुरलाई मुरी मुरी धन्यवाद। हामी अरू कुरा चाहिँ केही गर्न सकेनौँ। अब हामी सिन्दुर गादा चलाउँदैनौँ किनभने म जुठोमा छु। मेरो मम्मी फागुन वैशाखको 20 गते खस्नु भएको, त्यो कारणले गर्दाखेरि म सकिनँ। यति नै मैले गरेँ। हजुरले यत्रो दुःख गरिदिनु भयो, कष्ट गरिदिनु भयो।
मलाई धेरै धेरै धन्यवाद छ। मलाई एकदम खुसी छ। मेरो बाउले पनि मलाई छोडेर गएको थियो, आमाले पनि छोडेर गएको थियो। मेरो काका बाबा मेरो खोजेर ल्याइदिनु भयो होइन। मलाई एकदम खुसी छु म। यहाँभन्दा मैले खुसी हुने ठाउँ छैन मेरो होइन। मेरो घर
कसरी भने अब ओजारको भाइहरूकोमा मेरो भन्यो छोराले अब त्यसमा भयो कि त्यसले गर्दाखेरि नानीले पत्ता लगाउनु भयो, नमस्ते गर्यो। अनि त्यसले गर्दाखेरि अब जाउँ है भएर पुऱ्याइदिन्छु भनेर
भनेर
गुड मान्छे।
छोरालाई अझै काम गर्नु भन्दै
अब यसरी काम आउँदै जाँदै गर्दाखेरि बायाँ गएको अनि आउँदाखेरि आफ्नै हुन्छ है।
अब बाजे
फेरि फेरि म आइपुग्छु। मेरो छोरा भाइ काका भाइको छोरा आएको छ, आए पनि होला फल्ना ठाउँ यसरी फल्ना पतङ जिल्ला जिल्ला निचेल बजार जिल्ला भनेपछि निचेल गएपछि हाम्रो झोला आइहाल्यो नि, हो कि होइन?
आयो आयो।
अनि तर उहाँ मैले सुनेपछि
भदा बुहारीहरू छ, नाति नातिना जस्तो छ त्यस्तै खाना दिनु, नमिठो वचन नबोलिदिनु, बाजेलाई माया गर्ने बाजे हो।
बाख्रा र जुठो चाहिँ
अब यहाँसम्म ल्याइदिउँ हामीले।
अब बाजेको 37 वर्ष पछिको कोसेली हेर्नु आउनु है सबैजना। 37 वर्षपछि बाजेले के के लिएर आउनु भएछ त यहाँ हेर्नुहोस्।
बाजेको फेरि यहाँ रखाइ एकदम
डेन्जर छ। ए त्यो चाहिँ त्यो पर्स
बाजेको पर्स। दाजु
हाम्रो यहाँको मेन आउनु यता दाजु आउनु न दाजु, उतापट्टि जानुहोस् तपाईँ, दाजु उतापट्टि जानुहोस् न तपाईँ। यहाँ हेर्नु यहाँ अब यहाँ बाजेको सामानहरू
कोहीसँग पनि डाटा छैन।
अर्को छ।
ल
बाजेको पर्स।
म यहाँबाट
ल त्यहाँ ध्यान दिनु ल।
यता यता
हेर्नु त।
यताबाट लाइट बालिदिनु ल।
ल त ल ल
सम्पत्ति हेरौँ त।
यो चाहिँ बाजेको सम्पत्ति पर्स। फेरि यसमा चाहिँ चान्चुने मात्रै उहाँले राख्नुहुन्छ। एकपल्ट खोलेर हेर्नु।
बाजे पनि हाँस्दै हुनुहुन्छ यता। ओहो
भेस्टमा
यो चाहिँ बाजेको
38 वर्षको अनि
37 वर्षपछि
यत्रो हुन्छ नि।
होइन, पैसा छ गाउँमा सबैले चलाएको छ। यो अस्ति हामीले आउँदाखेरि चाहिँ
37 वर्षपछि आउनुभएको बाजेको
यो अस्ति मैले उहाँलाई लिँदाखेरिको भिडियो पनि मसँग छ, जिम्मा लिँदाखेरिको। उहाँको पैसा यति नै हो अहिले आउँदाखेरिको। उहाँको धेरै पैसा उठ्नु छ।
अनि अब के
अब अर्को त बाँकी नै छ बाजेको।
अर्को बाँकी छ?
अर्को त बाँकी नै छ।
बाजे आफै निकाल्नुहुन्छ कि?
बाजेले निकाल्ने।
बाजे के छ यहाँ? यहाँ के छ?
चिया छ अरे।
उहाँले पैसा अलि ठुलो पैसा चाहिँ यसरी राख्नु हुँदो रहेछ कि। यो बाजेको हाफ प्यान्ट
नयाँ रहेछ।
पर्समा चाहिँ चान्चुने पैसा मात्रै राख्नुहुन्छ। अनि यहाँ चाहिँ चेन छ बाजेको। यसमा चाहिँ 1000 र 500 को पैसा चाहिँ यसमा राख्नु हुँदो रहेछ।
जतन रहेछ नि बाजेको जतन त।
हो त, अनि
हाँस्दैछ बाजे, हाँस्दैछ। ऊ
बाजेको पैसा
हजार हजारको छ त्यहाँ, 1500।
यो पैसा चाहिँ अस्ति हामी यता आउने क्रममा दोबेलावासी छरछिमेकहरूले बाटो खर्च भनेर दिनुभएको केही रकम छ र केही चाहिँ उहाँ आफैसँग भएको पैसा, त्यो पैसा चाहिँ यहाँ छ है। 1 2 3 4 5 6 7 8 9 10 11,000 पैसा चाहिँ यहाँ छ।
ठुलो अलग्गै राखेको छ बाजेले,
ठुलो पैसा अलग्गै छ, चान्चुने चाहिँ पर्समा राख्नुहुन्छ।
हाँस्दैछ बाजे,
चान्चुने पनि 1000 1200 समथिङ त्यस्तै कति हो, अलि माथि छ।
अनि अब अरू के के होला त्यहाँ?
बाजेको अहिले चाहिँ फेरुवा लुगाहरू जस्तो मात्रै लिएर आउनु भएको छ। उहाँको कपडाहरू उहाँ पहाड खोटाङमा प्राय घरै पछि उहाँ बस्नु जहाँ बस्नुहुन्छ सब रतनछा भयो, दोर्पा भयो, दोबेला भयो, बुइपा, चुइचुम्मा, माथिम, जहाँ जहाँ बस्नुभयो सबै ठाउँमा उहाँको कपडा र सामानहरू छ।
पैसा पनि उठाउनु छ,
पैसाहरू पनि छ।
त्यो चाबी पनि देखाइदिने कताको बाजेको, पछि घर जाँदा खोल्ने चाबी हो नि बाजे।
बाजेले खोटाङको चिउरा पनि ल्याउनु भएको छ है।
खोटाङको ल
चिउरा पनि चाख्नुहोस् है।
त्यो 37 वर्षमा त अलिअलि ढुँडी पर्यो होला हौ त्यो।
ठिकै छ।
यहाँ चाहिँ अरू सबै कपडा छ। बाजेको खुकुरी चाहिँ दुईटा छ, एउटा चोया काट्ने खुकुरी, एउटा बाँस ढाल्ने खुकुरी।
ठुलो सानो चाहियो।
ठुलो सानो।
बाँसै बाँस रहेछ बाजे। अब त
यो चाहिँ चिया हो।
यहाँ
पनि उहाँको कपडा, यो कपडा चाहिँ अघि हामी दमकमा हामी आउने क्रममा
हजुर हजुर हाम्रो विश्व
काश्यप सरले चाहिँ यो जुन अहिले लगाइराख्नु भएको कपडा र यो चाहिँ अघि किनिदिनु भएको छ बाजेलाई। यो भेस्ट पनि होला। सेन्डो त अघि लगाइसक्नु यो भेस्ट र यो चाहिँ अघि हामीले दमकमा हाम्रो विश्व सरले।
लाउनु भयो। अनि अर्को झोला पनि होला नि?
अर्को झोलामा पनि कपडा छ है उहाँको।
ए उयो झोला
यी तिनवटा पो रहेछ झोला पनि,
दुईटा। अनि 37 वर्षपछि आउँदा त नि एउटा झोलामा आउनु भएन नि त।
मुगलिनबाट त अझै आउनै बाँकी होला।
उहाँको उता
हामी बस्नुहुन्थ्यो।
अस्ति म भेटेको दिन पनि उहाँ चिन्ता बसेर आउनु भएको थियो है।
पूर्णेको दिन,
पूर्णेको दिन हो। उहाँसँग मेरो भेट हुँदाखेरि पनि सरी चिन्ता बसेर आउनु भएको थियो।
हुन्छ, छोडिदिनु
त्यो दिन बेलुका भेट भएको थियो। यहाँ उहाँको कपडै छ है यहाँ पनि।
अनि उहाँको ढ्याङ्ग्रोहरू आएको छैन नि? पछि ऊ छोरासँग।
हजुर हजुर,
पछि अब बिस्तारै ल्याउँदै गर्दा भयो त।
छोरा छ, दाइको छोरा छोरै हो नि।
ल
बाजेलाई गर्मी भयो क्या हो?
बाजे
पैसा त अझै धेरै पो आउँथ्यो त, अलि हतार गर्नुभयो।
भाइ यसलाई
बाजे म अहिले जान्न नै भन्दै हुनुहुन्थ्यो, फेरि पछाडि एकपल्ट जाउँ अनि गएपछि फेरि पछि पैसा लिन आउनुपर्छ भनेर अनि फेरि लिएर आएको होइन।
अब हामीलाई लाने कि नलाने बाजे? पैसा लिनु जानु पर्यो नि अब।
अब जानु पर्यो नि त।
ए हो,
हामीलाई पनि लाने?
हजुर।
ए हे ल है।